+2 एनबी बोर्डमा नि यदि हजुरलाई एकाउन्टमा राम्रो मार्क्स ल्याउनु छ भने नि यो जुन लास्टका 8-8 मार्क्सका 3वटा क्वेसन छन् नि, हजुरको 8-8 मार्क्सका जुन 3वटा क्वेसन छन् जसो हाम्रो 24 मार्क्स क्यारी गर्छ, हजुरले चाहिँ यो छुटाउनै हुँदैन। र यदि हजुर पास नहुने स्टुडेन्ट हो भने हजुरलाई एकाउन्ट गाह्रो लाग्छ भन्दाखेरि पनि हजुरले यो 8 मार्क्सका क्वेसन छुटाउनु भएन। हजुरलाई बढी नआए भने हजुरले एन्सर नमिलाउन सके पनि हजुरलाई आधा आधा हल्का फुल्का पनि आउँछ भने हजुरले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। किन भनेपछि 8 मार्क्सको क्वेसन एकदमै धेरै इजी छ, एकदमै धेरै इजी छ र त्यही माथिबाट मैले चाहिँ धेरै इजी वेमा सिकाइदिएको छु। अनि बाँकी जो मान्छेहरू छ जसलाई यो क्वेसनहरू आउँछ उनीहरूलाई पनि म होइन यो भिडियो हेर्न चाहिँ धेरै धेरै रिक्वेस्ट गर्छु। किन भन्दाखेरि जुन मल्टी स्टेटमेन्टको केही कुराहरू जुन घुमाएर सोधेका छन् नि केही पोइन्टहरू जो हजुरहरूको प्री बोर्डमा चाहिँ घुमाएर सोधेका थिए केही पोइन्टहरू मैले आफ्नो इन्स्टाग्रामबाट, यदि हजुर मलाई त्यहाँ फलो गर्नुहुन्छ भन्दाखेरि इन्स्टाग्रामबाट मैले आफ्नो सब्सक्राइबर्सहरूबाट चाहिँ त्यो क्वेसनहरू ल्याएको थिएँ र उनीहरूको जुन क्वेसन पेपर थियो त्यो क्वेसन पेपरहरूमा जुन उनलाई अप्ठ्यारो लागेको पोइन्टहरू थियो त्यो पोइन्टहरूलाई पनि मैले यो भिडियोमा राम्ररी एक्सप्लेन गरेको छु है त। अच्छा, एउटा चाहिँ हाम्रो मल्टी स्टेटमेन्ट भइहाल्यो। मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवैलाई सँगै बनाउनु पर्छ, कि त हजुरले यो बनाउनु पर्छ कि त हजुरले एनएफआरएस बनाउनु पर्छ। त्यो पनि सजिलै छ, तर यो किन सजिलो हुन्छ भन्दाखेरि हामीले चाहिँ 11 क्लासमा पनि यो गरेका थिए अनि यसलाई चाहिँ हामीहरूको ट्रेडिङ र पिएल एकाउन्ट जस्तै यो म्याच हुने भएकाले म हजुरलाई यो सजिलो हुन्छ भनेर मैले यो हजुरलाई भनिदिएको। बाँकी हजुरलाई एनएफआरएस सजिलो लाग्छ भन्दाखेरि हजुर त्यो पनि हेर्न सक्नुहुन्छ है त। दोस्रो क्वेसन रहेको छ हाम्रो क्यास फ्लो। क्यास फ्लोको होइन मैले चाहिँ डाइरेक्ट मेथड चाहिँ बढी जस्तो रिपिट भएको हुन्छ, तर योचोटि के भएको छ भन्दाखेरि जुन हाम्रो प्री टेस्ट छ नि, जुन हाम्रो प्री टेस्टको इक्जामहरू छ, धेरै मान्छेहरूको धेरै साथीहरूको चाहिँ इक्जाममा चाहिँ इन्डाइरेक्ट मेथड सोधेको रहेछ। त्यही भएर म के गर्दैछु भने चाहिँ यो भिडियोमा इन्डाइरेक्ट मेथड पनि हजुरलाई राम्ररी बुझाइदिनेवाला छु। डाइरेक्ट मेथडभन्दा इन्डाइरेक्ट मेथड धेरै सजिलो छ। यो कुरा म हजुरलाई प्रुभ गरेर देखाउँछु भिडियोको लास्टतिर है त, जब यो टपिक आउँछ। त्यही भएर ढिला नगरी हामी भिडियोमा अगाडि बढौँ। त्यही भएर हामी सुरु गरौँ पहिलोदेखि हामीहरूको मल्टी स्टेटमेन्ट र ब्यालेन्स सिट। यसको चाहिँ मैले केही नोट्सहरू बनाएको छु है, सानो सानो जुन मेन कुरा ध्यान दिनुपर्ने कुरा, त्यो कुरा चाहिँ म हजुरलाई देखाइदिन्छु। अब के हो भन्दाखेरि नि हजुरले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँ रहेका छन् है त। अब नम्बर 1 मा हेर्न सक्नुहुन्छ, जस्तै आउटस्ट्यान्डिङ छ, प्रिपेड छ। हजुरले यो कुरा चाहिँ बिर्सिनु हुँदैन। यदि हजुरलाई मल्टी स्टेटमेन्ट बनाउनु छ भन्दाखेरि नि हजुरलाई आउटस्ट्यान्डिङ, प्रिपेड अनि पछि एडजस्टमेन्टका कुराहरू भइहाल्यो, depreciation, return of prepaid expire, यो कुराहरू चाहिँ हजुरलाई नथाहा भई नहुने कुराहरू हुन्, किनकि यो क्वेसनहरू आउने नै हुन्, क्वेसनहरूमा आउने नै हुन्, एक हिसाबले कम्पलसरी जस्तै हुन् के। त्यही भएर काहीँ पनि हजुरले एडजस्टमेन्टको कुराहरू पहिलो कुरा चाहिँ हजुरलाई दुई ठाउँमा जान्छ है त, लाइबिलिटिजमा पनि जान्छ, मल्टी स्टेटमेन्टमा पनि जान्छ अनि हजुरको ब्यालेन्स सिटमा पनि जान्छ। अब एडजस्टमेन्ट भनेको के हो भन्दाखेरि जुन ट्रायल ब्यालेन्स हुन्छ नि क्वेसनको डिब्बाभन्दा बाहिर जुन दिएका पोइन्टहरू हुन्छन्, 3-4वटा पोइन्ट मात्र दिएको हुन्छ हजुरलाई, त्यो पोइन्टहरूलाई हामी एडजस्टमेन्टको पोइन्टहरूमा चाहिँ त्यहाँ चाहिँ हजुरको आउटस्ट्यान्डिङ भनेर दिएको हुन्छ, प्रिपेड भनेको दिएको हुन्छ। अब यो जेको पनि हुनसक्छ, आउटस्ट्यान्डिङ अफ रेन्ट भन्छ, रेन्ट आउटस्ट्यान्डिङ भन्न सक्छ हजुरलाई, अनि हजुरलाई के भन्न सक्छ, वेजेस आउटस्ट्यान्डिङ भन्न सक्छ। त्यही भएर माथि जुन क्वेसनमा दिएको जुन वेजेस हुन्छ त्योसँग वेजेससँग हामीले के गर्ने, आउटस्ट्यान्डिङलाई एड गर्ने हो। अनि यो चाहिँ अर्को कुन ठाउँ जान्छ भन्दाखेरि यो चाहिँ हामीहरूको लाइबिलिटिज पनि हो है त, करेन्ट लाइबिलिटिज पनि हो। ब्यालेन्स सिटमा चाहिँ करेन्ट लाइबिलिटिजमा जान्छ अनि मल्टी स्टेटमा चाहिँ यसलाई हामी एड गर्छौँ रिलेटेड हेडसँग, जस्तै वेजेस आउटस्ट्यान्डिङ भनेको छ भन्दाखेरि चाहिँ वेजेससँग, स्यालेरी आउटस्ट्यान्डिङ भनेको छ भने स्यालेरीसँग एड गरिन्छ। अनि प्रिपेडलाई चाहिँ सेम त्यस्तै हो, तर के फरक हो भन्दाखेरि प्रिपेड भनेको चाहिँ एसेटमा जान्छ ब्यालेन्स सिटमा चाहिँ तल एडजस्टमेन्टको, अनि त्यसपछि त्यही हो प्रिपेडलाई चाहिँ लेस गरिन्छ, ठ्याक्क आउटस्ट्यान्डिङको अपोजिट है त, लेस गरिन्छ रिलेटेड हेडसँग। मतलब जस्तै हजुरलाई भनिदियो इन्सुरेन्स प्रिपेड, मतलब इन्सुरेन्स प्रिपेड भनेर हजुरले यहाँ दिएको छ तल एडजस्टमेन्टमा, माथि इन्सुरेन्स छ भन्दाखेरि माथिको इन्सुरेन्ससँग हजुरले प्रिपेड इन्सुरेन्स घटाउनुपर्छ मल्टी स्टेटमेन्टमा। अनि यो जुन पोइन्ट छ नि प्रिपेड इन्सुरेन्स, यसलाई चाहिँ हजुरले करेन्ट एसेटमा लेख्नु पनि पर्छ है त। अब त्यसपछि अर्को जाउँ हामीहरू adjustment point goes to side, मैले भनिसकेँ है त, एडजस्टमेन्टका पोइन्टहरू दुई साइडमै जान्छन्, मल्टी स्टेटमेन्टमा पनि जान्छन् अनि कहाँ जान्छन् अर्को, यस ब्यालेन्स सिटमा पनि जान्छन् है त। अनि बाँकी रुल त्यही हो, हजुरको एक्सपेन्सेस जहिले पनि माइनस नै हुने अनि इन्कमहरूलाई प्लस गर्ने, other expenses add and other incomes add. So अब जाउँ हामी अर्को पोइन्ट के छ भन्दाखेरि डिप्रिसिएसन र रिटर्न अफ। यहाँमा चाहिँ धेरै कन्फ्युज भएको देख्छु है म मान्छेहरूलाई, कि मान्छेहरूलाई केमा कन्फ्युज भएको छन् भन्दाखेरि डेप्रिसिएसन र रिटर्न अफमा के कन्फ्युज हुन्छन् भन्दाखेरि डेप्रिसिएसन भनेको त हामी बुझ्छौँ, तर रिटर्न अफ भनेको चाहिँ के रहेछ? अब दुवै चाहिँ एउटै हो, दुवै एउटै हो। अब फरक के हो भन्दाखेरि जुन हाम्रो डेप्रिसिएसन छ नि, जुन हाम्रो डेप्रिसिएसन छ त्यो चाहिँ फिक्स्ड एसेट, जो कि हामी जस्तो एसेट हामी देख्न सक्छौँ, छुन सक्छौँ, त्यस्तो एसेटको डेप्रिसिएसन हुन्छ भने त्यसलाई चाहिँ हामी डेप्रिसिएसन भन्छौँ। बाँकी जस्तो एसेटहरू, यस्तो एसेटहरू जसलाई हामी छुन सक्दैनौँ, जसलाई हामी देख्न सक्दैनौँ, त्यस्तो एसेटहरूको यदि डेप्रिसिएसन हुन्छ भने त्यसलाई रिटर्न अफ भन्छौँ। जस्तै फिक्स एसेट जस्तै के को हुन्छ, हामीहरू मेसिनरी भइहाले, प्लान्ट भइहाले, यस्ता यस्ता ठुला ठुला मेसिनरीहरूको डेप्रिसिएसन हुन्छ। तर गुडविल, प्याटेन्ट राइट, ट्रेडमार्क, यस्ता यस्ता एसेट्सहरूको के हुन्छ, हामीहरूको रिटर्न अफ हुन्छ। त्यसपछि अब अर्को पोइन्ट हामीहरूको रहेछ प्रिपेड एक्सपायर्ड, मतलब मेन गरी यो एक्सपायर्डलाई ध्यान दिनु है त। अब एक्सपायर्ड भने के हो भन्दाखेरि हजुरको जुन प्रिपेड थियो, जुन आउटस्ट्यान्डिङ जुन प्रिपेड थियो नि, त्यो प्रिपेड के भयो, एक्सपायर्ड भएको रहेछ। जुन हजुरले आफ्नो एडभान्स इन्कम हुनसक्छ या जे पनि प्रिपेड थियो त्यो एक्सपायर्ड भयो भन्दाखेरि खर्च हो नि त, खर्चलाई कहाँ राखिन्छ, खर्चलाई के गरिन्छ, घटाएर राखिन्छ। अब घटाउनको लागि हामी कहाँ राख्ने भनेपछि अफिस एक्सपेन्सेसमा राखिदिने। अफिस एक्सपेन्सेस कहाँ राख्ने थाहा छ? हो, एडजस्टमेन्टमा दिएको भएपछि त दुवै साइड जान्छ, मैले भने नि हजुरलाई, एडजस्टमेन्टमा भएपछि दुवै साइड जान्छ। पहिलो कुरा मल्टी स्टेटमेन्टमा हजुरले के गर्नु पर्यो भन्दाखेरि डाइरेक्ट राखिदिनु पर्यो यसलाई। प्रिपेड एक्सपायर्डलाई चाहिँ घटाउने होइन, जस्तै प्रिपेडलाई चाहिँ हजुर घटाउनुहुन्थ्यो नि इन्सुरेन्सबाट, प्रिपेड इन्सुरेन्सबाट हजुर प्रिपेड इन्सुरेन्सलाई घटाउनुहुन्थ्यो, तर यो प्रिपेड एक्सपायर्डलाई चाहिँ हजुरले घटाउने होइन के, यसलाई चाहिँ मल्टी स्टेटमेन्टमा डाइरेक्ट राखिदिने हो। यसलाई कहाँबाट घटाउने हो भन्दाखेरि प्रिपेड इन्सुरेन्स भनेर जुन दिएको हुन्छ पोइन्ट हजुरको, प्रिपेड इन्सुरेन्स भनेर जुन पोइन्ट हजुरको दिएको हुन्छ नि, हो त्यो पोइन्टबाट हजुरले यसलाई ब्यालेन्स सिटमा घटाउनु पर्छ है त। सो यो कुरा चाहिँ नबिर्सिनु होला, धेरै मान्छेहरू झुक्किएको देखिन्छु म यो क्वेसनमा है त, त्यही भएर यो कुरा चाहिँ हजुर नबिर्सिनु होला। अब चाहिँ हामी भिडियोमा अगाडि बढौँ है त। अब हामी हेरौँ यो मल्टी स्टेटमेन्टको फर्मेट है त। फर्मेट एकदमै सजिलो रहेको छ, जति पनि 3-3 मार्क्सका, मतलब जति पनि, अब यसको फर्मेट हेरौँ है त। अब फर्मेट यति धेरै सजिलो छ नि कि जति पनि 8-8 मार्क्सका 3वटा क्वेसन छन् नि, तिनटैको फर्मेट सेम रहेको छ, पर्टिकुलर्स, रुपिज, रुपिज भनेर। चाहे तिमी टेन्डर सिटको कुरा गर, कस्ट सिटको कुरा गर, क्यास फ्लोको कुरा गर, सबैको फर्मेट सेम रहेको छ। त्यही भएर अब म हजुरलाई ढिला नगरी यो कुरा बुझाउन चाहन्छु। सो मैले यहाँ जुन टनी टपिकहरू राखेको छु, that is in टपिकहरू कस्तो हुन् भन्दाखेरि मोस्ट रिपिटेटेड अनि मोस्ट इम्पोर्टेन्ट टपिकहरू हुन्, जसले चाहिँ आफ्नो यो जुन मेन हेडिङ छ नि त्यसलाई डिफाइन गर्छन्। त्यस्तो टपिकहरू चाहिँ मैले यहाँ राखिदिएको छु। बाँकी हजुरले पुरै सबै टपिकहरूलाई हजुरले हेर्नै पर्छ है त। हजुरको बुकमा पनि छ, यदि हजुरसँग बुक छैन भने चाहिँ हजुरसँग सेट बुक त होला नि, दुई मध्ये एउटा त हुनै पर्यो हो। त्यहाँमा गएर चाहिँ हजुर हेर्न सक्नुहुन्छ कि मल्टी स्टेटमेन्टको फर्मेटमा के के पर्छन् भनेर। बाँकी यो म हजुरलाई बुझाउनको लागि जुन मेन मेन पोइन्टहरू छ त्यो पोइन्टहरूले मैले यहाँमा राखिदिएको छु अनि म हजुरलाई सल्भ गरेर पनि देखाउनेवाला छु र कस्तो कस्तो क्वेसन घुमाएर सोधेको छ त्यो क्वेसनलाई पनि म हजुरलाई बुझाउनेवाला नै छु है। त्यही भएर हजुर पेसेन्स राख्नु है त, हामी जानेवाला नै छौँ। सो म ढिला नगरी यसको बुझाउन जान्छु हजुरलाई। अब हेर्नु, सुरुमै हजुर एउटा पोइन्ट देख्नुहुन्छ, सेल्स या सर्भिस रेभेन्यू हो। धेरै मान्छेहरू चाहिँ कन्फ्युज के हुन्छन् भने चाहिँ सर्भिस रेभेन्यू र सेल्स रेभेन्यूमा केही फरक छ भनेर। सो दुवैमा केही पनि फरक छैन, चिन्ता नगरी डाइरेक्ट लेख्नु होला है त। सेल्स रेभेन्यू सर्भिस रेभेन्यू भने एउटै नै हो। त्यही माथिबाट हामीले सेल्स रेभेन्यूमा के गर्नुपर्छ भन्दाखेरि सेल्स रिटर्न घटाउनुपर्छ। किन भन्दाखेरि हामीले जति पनि सामान बेचेछौँ नि, जति पनि हामीले सामान बेचेका छौँ नि, हो त्यो सामानमध्ये कुनै मान्छेले हामीलाई यदि रिटर्न गरिदियो भने त्यसलाई चाहिँ हामी सेलमा गन्दैनौँ त, सेलमा त गन्दैन हामी त्यो सामानलाई। त्यही भएर यहाँ सेल्स रिटर्नलाई हामीले सेल्स रेभेन्यूबाट घटाउनु पर्छ। त्यसपछि हामीले यो दुवैबाट के घटाउनु पर्छ भन्दाखेरि यो दुवैलाई घटाएर जति पनि एमाउन्ट आउँछ नि हाम्रो, हो यो एमाउन्टबाट हामीले के घटाउनु पर्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड, मतलब सामान बनाउँदाखेरिको लागत, लागत खर्च होइन, यसलाई चाहिँ कस्ट भन्दाखेरि लागत हो है त। खर्च भनेको एक्सपेन्सेस हो, दुवैमा धेरै फरक छ, एक्सपेन्सेसहरूलाई हामी तल राख्छौँ हो त्यस्तो कस्ट अफ गुड्स सोल्डलाई त हामी यहाँबाट घटाउने गर्छौँ। अब यो कस्ट अफ गुड्स सोल्ड के के हुनसक्छ नि त हेर्नमा है त। सो नम्बर वानमा के रहेको छ, ओपनिङ स्टक। सो नम्बर वानमा ओपनिङ स्टक रहेको छ। ओपनिङ स्टक देख्ने बित्तिकै हजुर चाहिँ हेरिहाल्नु होला कि कस्ट अफ गुडमै जान्छ, नसोच्नु होला एकचोटि पनि। ओपनिङ स्टक र क्लोजिङ स्टक सिधै हजुर कहाँ जान्छ, कस्ट अफ गुड्स सोल्डमा हो। जसलाई पनि ट्रेडिङ एकाउन्ट आउँछ नि, जसलाई पनि trading account, profit and loss account आउँछ नि, उसको लागि यो बुझ्न धेरै सजिलो भएर होला, किनकि यहाँनिरको जुन पोइन्टहरू छ यो ग्रस प्रफिट निकाल्नसम्म त्यहाँमा चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टकै पोइन्टहरू छन् है त। हो अब ओपनिङ स्टकलाई चाहिँ हामीले यहाँ राख्यौँ। त्यसपछि हामीले पर्चेजलाई पनि यहीँ राख्नुपर्छ, पर्चेजलाई पनि यहीँ राख्नुपर्छ। अनि जुन पर्चेज छ नि, हो पर्चेजमा के गर्नु होला भने चाहिँ हजुर त्यहाँ पर्चेज रिटर्न दिया छ कि नै भनेर खोज्नु होला है त, नत्र हजुरको मिस्टेक हुनसक्छ। धेरै मान्छेहरू पर्चेजलाई भटाभट लेखिदिन्छन्, हतार हतारमा हेर्नु हुँदैन। त्यही भएर चाहिँ हजुर के गर्नु होला, क्वेसनमा एकचोटि हेरिहाल्नु होला यो टपिकसँग रिलेटेड टपिक दिया छ कि नै क्वेसनले भनेर। यदि हजुरले पर्चेस पाइहाल्नु भनेपछि पर्चेसको एमाउन्ट यहाँनिर लेख्नु होला, अनि पर्चेस रिटर्न छ भनेपछि पर्चेस रिटर्नलाई घटाइदिनु होला। यदि छैन भनेपछि किन घटाउनु पर्यो, छोडिदिनु न त्यसो भए। त्यसपछि अर्को पोइन्ट आउँछ हाम्रो वेजेस हो। वेजेसलाई पनि हजुरले यहीँ राख्नुपर्छ। मतलब फ्याक्ट्रीमा जति पनि काम गर्ने लेबरहरू हुन्छ नि हो, उनीहरूलाई पनि हामीले के दिनुपर्छ, स्यालेरी दिनुपर्छ। त्यो स्यालेरीलाई हामी स्यालेरी भन्दैनौँ, वेजेस। फ्याक्ट्रीमा काम गर्ने लेबरहरूलाई हामी वेजेस दिन्छौँ, अफिसमा काम गर्ने मान्छेहरूलाई हामी के दिन्छौँ, स्यालेरी दिन्छौँ। त्यही भएर वेजेस यहाँ हुन्छ अनि स्यालेरी कहाँ हुन्छ, हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभमा हुन्छ। यही कारण हो कि मान्छेहरू बुझ्दैनन्, रट्न खोज्छन्, त्यही भएर इक्जाममा उनीहरूलाई हल्का पनि घुमाएर दिइदिएपछि उनीहरू कन्फ्युज भइहाल्छन्। सो यो पोइन्ट चाहिँ हजुर ध्यानले राख्नु होला है त। अब यो जुन क्लोजिङ स्टक छ, क्लोजिङ स्टक जुन छ नि, कस्ट अफ गुड्स सोल्डमा सबै एटलिस्ट हरेक पोइन्टहरू हजुरको के हुन्छन्, लेस नै हुन्छन्। लेस भन्दैछु सरी, हजुरको सबै पोइन्ट चाहिँ यसरी नर्मल्ली राखिन्छन्। तर यो जुन क्लोजिङ स्टक छ नि, यो मात्र यस्तो पोइन्ट हो जसलाई हामी लेस गर्छौँ। लेस गर्छौँ किन भन्दाखेरि यो भनेको हाम्रो नबेचिएको सामान हो, मतलब प्रिभियस इयरको हामीहरूको यो इन्भेन्ट्री हो, स्टक हो, हाम्रो क्लोजिङ स्टक हामीले नबेचिएको सामान हो। त्यही भएर हामी यो के भन्दाखेरि बेचिँदाखेरि जति पनि हाम्रो कस्ट थियो, मतलब सामान प्रड्युस गर्दाखेरि त्यसलाई चाहिँ हामीले घटाउनु पर्छ हामीले सेल्सबाट। तर क्लोजिङ स्टकलाई नि हामीले चाहिँ सेल्सबाट घटाउने होइन, हामीले यसलाई कस्टबाट घटाउने, कस्ट अफ गुड्स सोल्डबाट। त्यही भएर हजुर कन्फ्युज नहोला, यहाँ लेस लेखेको छ मतलब हामी सेल्स रेभेन्यूबाट घटाइरहेन, हामी त कस्टबाट यसलाई घटाइरहौँ नि। यहाँ हेर्नु, त्यही भएर लेस क्लोजिङ स्टक भनेर हामीले यहाँ राखेका छौँ। अब यिनी तिनटालाई हामी जोड्छौँ र त्यहीबाट यिनी तिनटाबाट हामी यसलाई घटाएर यहाँ राख्छौँ। फेरि मजाले यो जुन कस्ट अफ गुड्स सोल्ड छ त्यसलाई चाहिँ हामी सेल्स रेभेन्यूबाट घटाएर हाम्रो के आयो, ग्रस प्रफिट मजाले आउँछ। अब अर्को जाउँ हामी तलको टपिकमा। तलको टपिक रहेको छ एकदमै इजी, एकदमै इजी बिजी रहेको छ, that is operating expenses. Operating एक्सपेन्सेसको पनि दुईवटा टाइप हुन्छ। Number 1 is office and administrative अनि दोस्रो is selling and distribution. अब अफिस एन्ड एडमिनिस्ट्रेटिभमा नि कस्तो पोइन्ट जान्छन् भन्दाखेरि स्यालेरी भयो, रेन्ट भयो, डिप्रिसिएसन भयो, अनि इन्सुरेन्स भयो, रिटर्न अफ भयो। यस्तो कस्तो पोइन्ट जान्छन् भन्दाखेरि जो कि हाम्रो अफिसमा र एडमिनिस्ट्रेसनहरूमा नै जुन पोइन्टहरू खर्चहरू हुन्छन् नि रिलेटेड, त्यो टपिक रिलेटेड अफिसमा हुने खर्चहरू, त्यस्तो खर्चहरूलाई चाहिँ हामी यहाँ लाग्छौँ। जस्तै भइहाल्यो हाम्रो जेनरल एक्सपेन्सेस भइहाल्यो, लिगल चार्ज भइहाल्यो, ब्याङ्क चार्ज भइहाल्यो। यो चाहिँ यस्ता रेकर्डहरू चाहिँ हामी कहाँ राख्छौँ, अफिसमा। स्यालेरी कसलाई दिन्छौँ? स्यालेरी हामी लेबरलाई दिन्छौँ, लेबरलाई हामी वेजेस दिन्छौँ। स्यालेरी कसलाई दिन्छौँ? एकाउन्टेन्टहरूलाई। एकाउन्टेन्टहरू कहाँ हुन्छन्? अफिसमा हुन्छन्। किन यो पोइन्टहरू अफिस एन्ड एडमिनिस्ट्रेसनमा जाँदैछ? हजुर यो पोइन्टलाई हल्का ध्यानले बुझ्नु होला है त, रट्नु नहोला प्लिज। म एउटा हम्बल रिक्वेस्ट गर्न चाहँदैछु, किनभने 8 मार्क्सकोमा कुनै पनि पोइन्ट दिन सक्छ। अनि प्लिज प्लिज भनेर मैले एउटा रिक्वेस्ट गरेँ, म हात जोड्छु तिमीहरूको कि एकचोटि यसको फर्मेट हजुर ध्यानले हेरिहाल्नु होला है त। त्यसपछि अर्को छ हाम्रो बी नम्बरमा। बी नम्बरमा हाम्रो के छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको कस्तो एक्सपेन्सेस होला, तिमी एकचोटि सोच आफै पनि, हल्का लोजिक लगाऊ। मतलब बेच्दाखेरि जुन हामी अघि हामीले सामान बनायौँ होइन, त्यो सामान बनायौँ भने खर्च हामीले अफिसको खर्च पनि राख्यौँ। अब के को खर्च बाँकी छ भन्दाखेरि बेच्दाखेरि पनि त हामीहरूको खर्च लाग्छ नि। कुनै पनि प्रोडक्टको हामीहरूले एडभर्टिजमेन्ट गर्नुपर्छ होइन, एडभर्टिजमेन्ट एडहरू बनाएर एडहरू रन गर्नुपर्छ। त्यही भएर त्यस्ता जुन एक्सपेन्सेसहरू छन्, मतलब बेच्दाखेरि लाग्ने एक्सपेन्सेसहरू छन्, त्यस्तो एक्सपेन्सेसलाई हामी केमा राख्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। जस्तै हामी तिमीहरूको एडभर्टिजमेन्ट भइहाल्यो, सेलिङ एक्सपेन्सेस भइहाल्यो, अनि सेल्सम्यान कमिसन भइहाल्यो, बेच्ने मान्छेलाई जुन हामी कमिसन दिन्छौँ नि हो त्यो पनि भइहाल्यो, यहाँमा हुने गर्छ। त्यसपछि अर्को आउँछ हाम्रो अदर इन्कम्स। अदर इन्कमलाई चाहिँ एड गर्ने हो। अदर इन्कम जुन पनि हुन्छ ट्रायल ब्यालेन्समा जुन पनि क्रेडिट साइडमा दिएका इन्कमहरू हुन्छ, चाहे त्यो तिम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट होस्, चाहे त्यो तिम्रो कमिसन रिसिभ्ड हो, त्यस्तो पोइन्टहरू कहाँ जान्छन्? हाम्रो अदर इन्कममा जान्छन्। त्यसपछि अनि कस्तो पोइन्टहरूलाई चाहिँ हामी अदर एक्सपेन्सेसमा राख्छौँ भन्दाखेरि जस्तो पोइन्टहरू जस्तै इन्ट्रेस्ट रिलेटेड भइहाल्यो, जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस भइहाल्यो, अनि तिम्रो त्यहीमाथि इन्ट्रेस्ट अन लोन भइहाल्यो हो। यस्ता यो दुई पोइन्टसँग रिलेटेड कुराहरू हामी केमा राख्छौँ? अदर एक्सपेन्सेसमा राखेर यसलाई चाहिँ लेस गर्छौँ यहाँबाट। त्यसपछि अब हामीले यो सबै कुरा गरिसकेपछि जब हामी अदर एक्सपेन्सेस घटाइहाल्छौँ नि यहाँबाट, त्यसपछि हाम्रो के हुन्छ? नेट प्रफिट बिफोर ट्याक्स, मतलब ट्याक्स घटाउनुभन्दा अगाडिको प्रफिट भन्ने कुरा बुझिन्छ योबाट। त्यसपछि हामीले यहाँबाट के गर्छौँ? इन्कम ट्याक्सलाई घटाउँछौँ। अब इन्कम ट्याक्स हजुरको क्वेसनमै दिएको हुन्छ 20% income tax, provision for 20% income tax भनेर हजुरले सोध्न सके हुन्छ। त्यही भएर हजुरले के गर्नु होला, नेट प्रफिट बिफोर ट्याक्सबाट हजुरले घटाउँदा हजुरको के आउँछ? Net profit after tax. मजाले कुरा छ नि, बुझ्ने कुरा छ नि होइन। त्यही भएर अब हामी जाउँ ब्यालेन्स सिटको फर्मेट हेरौँ है त। ब्यालेन्स सिटको फर्मेट कस्तो रहेको छ भनेर।
यो जुन ब्यालेन्स सिट छ नि, हो यो ब्यालेन्स सिट पनि हामीहरूको जुन ट्रेडिसनल मेथडको ब्यालेन्स सिट छ जसलाई कि हामी दुईवटा डिब्बा बनाउने गर्छौँ, हो त्यस्तै नै हो। फरक के हो भन्दाखेरि यहाँमा चाहिँ एसेटलाई हामी माथि राखेका छौँ अनि फेरि करेन्ट लाइबिलिटीलाई हामीले तल राखेका छौँ, हल्का तल माथि गरेर यसरी हामीले यसलाई मैले मिलाएका छौँ। बाँकी कुराकानी चाहिँ त्यही हो। अब यहाँमा कसरी लेख्ने भन्दाखेरि सुरुमा चाहिँ हजुर लेख्नु होला ए नम्बर भनेर करेन्ट एसेट्स। अब करेन्ट एसेटभित्र कस्तो कुरा पर्छन् भनेपछि कस्तो एसेट पर्छन्, जुन एसेटहरूलाई हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ कति टाइममा, एक वर्षभन्दा कम टाइममा। मतलब जुन पनि क्यासहरू, मतलब जति पनि एसेटहरूलाई हामी एक वर्षभन्दा सानो समयमा क्यासमा कन्भर्ट गर्न सक्छौँ भनेपछि त्यस्तो एसेटलाई हामी के भन्दो रहेछौँ, करेन्ट एसेट। जस्तै तिमीहरूको डेप्टर्स भइहाल्यो, क्लोजिङ स्टक भइहाल्यो, रिसिभेबल्स भइहाल्यो, प्रिपेडहरू, एडजस्टमेन्टको जुन प्रिपेडहरू छन् नि, हो त्यो प्रिपेडहरू पनि हामी कहाँ राख्दो रहेछौँ, करेन्ट एसेटमा। मैले अघि हजुरलाई भनेको थिएँ, हजुरलाई याद छ भन्दाखेरि। त्यसपछि अर्को आउँछ हामीहरूको टेन्जिबल फिक्स एसेट। टेन्जिबल भनेको के भन्दाखेरि देखिने, इन्टेन्जिबल भनेको नदेखिने, टेन्जिबल भनेको देखिने। देखिने फिक्स एसेट के के हुन्, machinery, plant and land and बिल्डिङ्सहरू भइहाल्यो होइन, हो प्लान्ट एन्ड मेसिनरिज भइहाल्यो, हेभी इक्विपमेन्ट्सहरू भइहाल्यो, कम्प्युटर्सहरू भइहाल्यो, हो यस्ता जुन पनि फिक्स एसेट्सहरू छन्, मेसिनरिजहरू छन्, हो तिनीहरूलाई हामी के भन्छौँ, टेन्जिबल फिक्स एसेट्स। अनि त्यो एसेटबाट यदि एडजस्टमेन्टमा डिप्रिसिएसन दिएको छ भन्दाखेरि हजुरले त्यहाँबाट घटाएर यहाँ राख्नुपर्छ। त्यसपछि अर्को आउँछ हाम्रो टेन्जिबल फिक्स एसेट्स। मान्छेहरूलाई प्रब्लम हुने भन्ने बढी जस्तो चाहिँ यहाँमा हो है त। टेन्जिबल फिक्स एसेट्समा नि हजुरको कस्तो कस्तो एसेटहरू आउँछ जसलाई कि हामी देख्न सक्दैनौँ, गुडविल, प्याटेन्ट राइट, ट्रेडमार्कहरू यसका केही इक्जाम्पल रहेका छन्। फेरि जस्तै यहाँ यो फिक्स एसेटमा डिप्रिसिएसन हुन्छ नि, हो त्यस्तै यिनीहरूको एसेटको के हुन्छ, रिटर्न अफ हुन्छ। उहाँ हामी डिप्रिसिएसन घटाउँछौँ भने यहाँ के घटाउनु पर्यो त, रिटर्न अफ। त्यसपछि अर्को छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भने एउटै नै हुन्छ, हजुरलाई थाहै छ होइन। इन्भेस्टमेन्ट भने डाइरेक्ट क्वेसनमा दिएको हुन्छ, यसको लागि दिमाग लगाउनु पर्दैन त्यति धेरै। त्यसपछि अर्को हुन्छ हाम्रो बायोलोजिकल एसेट। बायोलोजिकल एसेट मतलब एनिमल्सहरू, काउ एन्ड एनिमल्सहरू, हर्स भइहाल्यो, यो चाहिँ धेरै कम दिएको हुन्छ, तर बाइचान्स दिदियो भनेपछि पनि हजुरले यहाँ एसेटमा राख्नुपर्छ है त। अब जाउँ हामीहरूको लाइबिलिटी साइडमा। लाइबिलिटी साइड पनि त्यति हामीहरूको गाह्रो रहेको चाहिँ छैन है त। धेरै मान्छेहरू चाहिँ गाह्रो लाग्छ होला लाइबिलिटी साइज एसेटभन्दा, किनकि यहाँमा लाइबिलिटी मात्र हुँदैन, यहाँमा चाहिँ के हुन्छ, लाइबिलिटी एन्ड इक्विटी दुवै हुन्छ है त। अब कसरी राखिन्छ भन्दाखेरि ईसम्म हाम्रो यहाँ भइहाल्यो। त्यसपछि अब एफमा के राखिन्छ भन्दाखेरि करेन्ट लाइबिलिटिज राखिन्छ। यहाँ पनि तिनवटा पोइन्ट हुन्छ, एउटा करेन्ट लाइबिलिटिज, एउटा लङ टर्म डेट अनि एउटा सेयर होल्डर्स इक्विटी। मतलब लाइबिलिटिज भनेको हाम्रो के हो, लाइबिलिटी साइडमा हामी के के राख्छौँ, लाइबिलिटिज पनि राख्छौँ, इक्विटी पनि राख्छौँ, दुवै मिलेर बनेको हुन्छ है त। त्यही भएर हाम्रो एसेटसँग लाइबिलिटिज र इक्विटी मिलेर दुवै मिलेर हामीहरूको बराबर भएको हुन्छ। त्यही भएर हाम्रो पहिलो लाइबिलिटी के राख्छौँ हामी, करेन्ट लाइबिलिटिज। अब करेन्ट लाइबिलिटिज भनेको कस्तो, करेन्ट एसेट जस्तै नै हो, तर के हो भन्दाखेरि यो जुन लाइबिलिटिज हो त्यो एसेट हो, यति मात्र फरक हो, नत्र यसलाई पनि हामी एक वर्षभन्दा कम समयमा क्यासमा कन्भर्ट गर्न सक्छौँ। जस्तै यहाँ क्रेडिटर्स छ, क्रेडिटर्स यहाँ छ, त्यहाँ डेप्टर्स छ, हो जस्तै यहाँ ट्याक्स पेएबल छ, त्यसपछि पेएबल छ, आउटस्ट्यान्डिङ छ, त्यहाँ प्रिपेड छ, यहाँ आउटस्ट्यान्डिङ छ। मतलब बुझ्नु हुँदैछ नि, एकअर्काको ठ्याक्कै अपोजिट रहेका छन् है त कुराकानी हो। त्यही भएर हजुर यहाँ करेन्ट लाइबिलिटिजहरूमा यस्तो जुन सर्ट टर्म लाइबिलिटिजहरू छ तिनीहरूलाई चाहिँ यहाँ राख्नु होला है त। त्यसपछि जी नम्बरमा आउँछ हाम्रो long term debt. Long term डेटहरू हजुरलाई दुईवटा मात्र सोध्छ बढी जस्तो, एउटा ब्याङ्क लोन भइहाल्यो अनि एउटा डिभेन्चर भइहाल्यो, यो दुईवटालाई यहाँ राख्नु होला होइन। त्यही भएर यो दुईमध्ये एउटा जुन पनि सोधेको छ हजुरले यहाँ राख्नु होला, भइहाल्छ। त्यसपछि आउँछ हाम्रो सेयर होल्डर्स इक्विटी। यहाँमा मान्छेहरू कन्फ्युज हुन्छन्, त्यही भएर हजुर सेयर होल्डर्स इक्विटी भन्दाखेरि पहिलो पोइन्ट हजुर खोज्नु होला सेयर क्यापिटल। ट्रायल ब्यालेन्समा हजुरले पाउनुहुन्छ सेयर क्यापिटल भनेर। त्यसपछि अर्को जुन नेट प्रफिट, नेट प्रफिट अघि जुन हामीले निकालेको थियौँ नि मल्टी स्टेटमेन्टमा नेट प्रफिट हो, त्यो वाला नेट प्रफिटलाई यहाँ राख्ने। यदि जनरल रिजर्भ भनेको छ, ट्रान्सफर जनरल रिजर्भ भनेको छ, अनि प्रपोज डिभिडेन्टहरू भनेर एडजस्टमेन्टमा दिएको छ भने त्यो कहाँ राख्ने हामीले, सेयर होल्डर्स इक्विटीमा। यसरी हामीहरूको के हुन्छ भन्दाखेरि एसेट्स र लाइबिलिटिज दुवै ब्यालेन्स हुन्छ। अनि यसको त हजुर एन्सर पनि थाहा पाउनुहुन्छ। यदि एसेट र लाइबिलिटी मिल्यो भने बराबर ब्यालेन्स आयो भन्दाखेरि हामीहरूको एन्सर मिल्यो, यदि आएन भन्दाखेरि हामीहरूको एन्सर मिलेन। मा खियाउनेवाला एडजस्टमेन्टहरू मतलब घुमाएर दिनेवाला एडजस्टमेन्टहरू चाहिँ यहाँ रहेका छन् है त। मैले चार पाँचवटा पोइन्ट यहाँ लेखिदिएको छु। त्यही भएर यदि मैले हजुरलाई त्यही भएर मैले स्टार्टिङमै के भनेको थिएँ, यदि हजुरलाई आउँछ भनेपछि नि हजुर रोकिनु होला लास्टसम्म, किन भन्दाखेरि इम्पोर्टेन्ट कुरा यहाँनिर आएको छ। यहाँनिर जुन जान्ने मान्छेले पनि बिगार्ने भने यिनी पोइन्टहरूमा हो। त्यही भएर यो पोइन्टहरूलाई मैले राम्ररी डिकोड गरेर त्यसपछि फाइनली मैले चाहिँ यसको नोटहरू बनाएर आएको छु। यो क्वेसनहरू चाहिँ सोध्ने चान्स धेरै छ कि हाम्रो बोर्डमा घुमाएर सोध्ने, बाँकी सब कुरा सजिलो हुन्छ, एक दुईवटा यस्तो मात्र एडजस्टमेन्ट राखिदिन्छ जसले चाहिँ हाम्रो दिमाग घुमाइदियोस्। त्यही भएर मैले चाहिँ यहाँ यस्तो एडजस्टमेन्टहरू ल्याइदिएको छु है त। हजुर चाहिँ ध्यानले हेर्नु होला है। अब सबैजना ध्यानले हेर्नु होला, हुनसक्छ भने कपी र पेन लगेर बसिहाल्नु है त। कपी र पेन समातिहाल्नु। र अब जाउँ हामी एडजस्टमेन्टमा।
सो अब हाम्रो एडजस्टमेन्ट हेरौँ। नम्बर 1 मा हेरौँ हामी प्रपोज डिभिडेन्ड जनरल रिजर्भ। यदि यिनीहरूलाई एडजस्टमेन्टमा मतलब एडिसनल इन्फर्मेसनमा दिएको छ भने के गर्ने त? अब यिनीहरू चाहिँ सजिलै छ है त, यो त्यति लेभलको घुमाएको चाहिँ छैन। तर मेनली हामीहरूको के हुन्छ भन्दाखेरि हामीहरूको दिमाग एडजस्टमेन्टमा गएका पोइन्टहरू चाहिँ, एडजस्टमेन्टका पोइन्टहरू चाहिँ दुई ठाउँमा जान्छ भने मैले मल्टी स्टेटमेन्टमा पनि जान्छ भने, त्यही माथिबाट ब्यालेन्स सिटमा पनि जान्छ। तर प्रपोज डिभिडेन्ड त जाँदैन मल्टी स्टेटमेन्टमा। मल्टी स्टेटमेन्टमा त हामी लाइबिलिटिजहरू राख्दै राख्दैनौँ होइन, त्यही भएर कहाँ जान्छ त? त्यही भएर यस्तो पोइन्टहरू मल्टी स्टेटमेन्टमा जाँदैनन्। यिनीहरू चाहिँ कहाँ जान्छन्? लाइबिलिटिजमा जान्छन्। अनि प्रपोज डिभिडेन्ड कहाँ जान्छ? रिटेन अर्निङको पोइन्ट हो। हामी रिटेन अर्निङ त बनाउँदै छैन नि त, त्यही भएर यहाँमा चाहिँ हजुर कन्फ्युज नहुनु होला। बाँकी त्यसलाई चाहिँ त्यो सजिलै छ, त्यसलाई चाहिँ हामी छोडिदिउँ। बाँकी म हजुरलाई के अरू टपिकहरू जुनमा म हजुरलाई धेरै ध्यान दिन चाहन्छु, ध्यान दिन म हजुरलाई के रिक्वेस्ट गर्छु, that is salary due for 2 month। मैले हजुरलाई एउटा अघि क्वेसन कुराहरू सुनाएको थिएँ, मतलब भनेको थिएँ स्यालेरी भनेको छ हजुरलाई ट्रायल ब्यालेन्समा, र हजुरलाई एडिसनल इन्फर्मेसनमा स्यालेरी ड्यू भनेर एमाउन्ट दिएको हुन्छ हजुरलाई, मतलब 2000 3000 भनेर एमाउन्ट दिएको हुन्छ। तर हजुर यस्तो केसमा के गर्नुहुन्छ, मानौँ भोलिको हाम्रो एससीमा, हाम्रो सरी एससी भन्दैछु, एनएबी बोर्ड इक्जाममा तिमीहरूको स्यालेरी ड्यू फर 2 मन्थ के निकाल्नु हुने हजुर भन्नु त? यहाँ एमाउन्ट त दिएको छैन। स्यालेरीमा एड त गर्ने भने मैले आउटस्ट्यान्डिङ स्यालेरी ड्यू भनेको आउटस्ट्यान्डिङ हो है त, हो एड त गर्ने भने मैले, तर यहाँ त एमाउन्टै दिएको छैन, के एन्ड गरौँ हो? त्यही भएर हजुर के गर्ने भन्दाखेरि मैले चाहिँ हजुरले यहाँ एउटा फर्मुलै बनाएर ल्याइदिएको छु, मैले रट्नु पर्दैन, म बुझाउँछु। म बुझाइमा भरोसा राख्नेवाला मान्छे हो, त्यही भएर हजुरलाई हल्का टाइम लाग्न सक्छ। तर हजुर यो क्वेसन हजुरलाई एकचोटि आइदिएपछि हजुरलाई पछि क्वेसन जस्तो घुमाऊ जस्तो घुमाऊ हजुर गर्न सक्नुहुन्छ है त। त्यही भएर हल्का ध्यानले बुझ्नु होला है त। अब यहाँ हेर्नुहोस् के छ, salary due for 2 month, 2 महिनाको लागि आउटस्ट्यान्डिङ छ। अब ट्रायल ब्यालेन्समा हजुरलाई के दिएको छ, मानौँ इन ट्रायल ब्यालेन्स स्यालेरी कति दिएको छ, 40,000 हजुरलाई दिएको छ। ट्रायल ब्यालेन्समा हजुरलाई 40,000 दिएको छ। अनि हजुरलाई एडिसनल इन्फर्मेसनमा के भनिदिएको छ, खालि स्यालेरी 2 महिनाको लागि स्यालेरी के छ, ड्यू छ भनेर। बाँकी हजुरलाई यो आउटस्ट्यान्डिङ स्यालेरी, यो आउटस्ट्यान्डिङ स्यालेरीको हजुरलाई एमाउन्ट, हजुरलाई यसको एमाउन्ट के गरेको छैन, दिएको छैन। यदि हजुरलाई यसको एमाउन्ट दिएको छैन भनेपछि अब हजुर के गर्नुहुन्छ भन्दाखेरि 2 मन्थ्स, हामीहरूको एक वर्षमा कति महिना हुन्छ, 12 महिना हुन्छ। यदि हामीलाई 12 महिनामध्ये 2 महिनाको स्यालेरी दिएको छैन भनेपछि यो जुन 40,000 छ, यो 40,000 कति महिनाको स्यालेरी भयो भन त? 12 महिनामा हामीलाई 2 महिनाको स्यालेरी हामीले दिन बाँकी छ भनेपछि हामीले कति महिनाको स्यालेरी तिरेको रहेछौँ? ओभियसली 12 माइनस 2 10 होइन, 10 महिनाको होइन। सो 40,000 कति महिनाको रहेछ हाम्रो स्यालेरी? 10 महिनाको रहेछ। त्यही भएर अब हामीले के निकाल्नु पर्यो भनेपछि salary per month, salary per month निकाल्नु पर्यो है त। स्यालेरी पर मन्थ निकाल्नु पर्यो। अब हजुरले स्यालेरी पर मन्थ कसरी निकाल्न सक्नुहुन्छ भन्दाखेरि 40,000लाई 10ले डिभाइड गरेपछि ओभियसली आइहाल्यो, किनकि 40,000 त हाम्रो 10 महिनाको स्यालेरी हो नि त, 2 महिनाको त हाम्रो आउटस्ट्यान्डिङ भनेको छ क्वेसनले हेर्नु त, ध्यानले हेर्नु त। त्यही भएर हजुर के गर्नु भनेपछि 40,000बाट 10,000 घटाउनु होला, अनि हजुरको एक महिनाको स्यालेरी कति रहेछ, 4,000। एक महिनाको स्यालेरी 4,000 हो भने, ध्यानले सुन्नु है त, एक महिनाको स्यालेरी 4,000 हो भने अनि हजुरको 2 महिनाको स्यालेरी कति हुन्छ, 8,000। ओभियसली 2 इन्टु 4 कति हुन्छ, 8 हो। हजुरको चाहिँ कति रहेछ, हजुरको आउटस्ट्यान्डिङ टोटल स्यालेरी 2,000को तिर्न बाँकी, 8,000 तिर्न बाँकी रहेछ। त्यही भएर हजुरले अब के लेख्नु पर्यो, जुन हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ सेक्सनमा छ त्यहाँ चाहिँ हामी स्यालेरी 4,000, जुन हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ सेक्सन छ त्यो ठाउँमा हामी स्यालेरी भनेर 40,000 लेख्छौँ। त्यसमाथि हामी आउटस्ट्यान्डिङ स्यालेरी भनेर कति राख्छौँ, 8,000। अब कसरी आयो थाहा पाउनु भयो नि, 4,000 10 महिनाको स्यालेरी हो, अनि 8,000 2 महिनाको स्यालेरी हो, 10 प्लस 2 12। अनि यो 12 यो 10 महिना किन हो मैले हजुरले यहाँ बुझाइसकेँ। एकचोटि बुझ्नु भएन भने चाहिँ भिडियोलाई ब्याक गरेर फेरि हेर्नु, बार बार हेर्नु, तर चाहिँ राम्ररी क्लियर भएर चाहिँ जानु है त। अब अर्को पोइन्ट रहेको छ, धेरै दिमाग खियाउने पोइन्ट है त। यहाँमा चाहिँ मैले धेरै मान्छेको दिमाग खराब भएको मैले देखेको छु, मेरो आफ्नै पनि होइन, मेरो आफ्नै पनि यो पोइन्टहरू हामीहरूको वर्कसिटमा आइदिएको थियो कि यो पोइन्ट। हजुर हेर्नु है, ध्यानले हेर्नु है यो पोइन्टलाई, अनअर्न्ड कमिसन अर्न्ड। अब के लेख्नुहुन्छ भन्नु त, अनअर्न्ड कमिसन अर्न्ड, नपाएको कमिसन पायो रे, हाँ, आउटस्ट्यान्डिङ इन्कम हो। मतलब हामीले कुनै पनि काम गरेको त छैन, कुनै पनि काम हामीले गरेको त छैन, तर त्यो काम नगरे पनि त्यसको पैसा हामीले एडभान्समै पाइहाले, एडभान्समै त्यो पैसा हामीले पाइहाले भनेपछि त्यो हामीहरूको के हुन्छ, आउटस्ट्यान्डिङ इन्कम हुन्छ, एडभान्स इन्कम हुन्छ। त्यही भएर त्यो के हो भन्दाखेरि अब यसलाई के गर्ने भन्दाखेरि इन ट्रायल ब्यालेन्स, मानौँ हजुरको ट्रायल ब्यालेन्समा हजुरलाई कति दिएको छ, 20,000 दिएको छ, क्रेडिट साइडमै दिने हो भने यसलाई अनअर्न्ड भनेर मात्र अनअर्न्ड हजुरको यसरी दिएको हुन्छ, अनअर्न्ड भनेर होइन, यसरी EARNED unearned भनेर हजुरलाई यसरी दिएको हुन्छ। कति दिएको हुन्छ? मानौँ 20,000 दिएको छ। हजुरलाई कहाँमा दिएको छ? ट्रायल ब्यालेन्समा। अब हजुरले के गर्नुपर्छ भन्दाखेरि एडजस्टमेन्टमा जुन दिएको छ नि, एडजस्टमेन्टमा यसरी दिएको हुन्छ, अनअर्न्ड कमिसन अर्न्ड भनेर दिएको हुन्छ। अनि ट्रायल ब्यालेन्समा तिमीहरूको कसरी दिएको हुन्छ? 20,000 या जति पनि एमाउन्ट छ अनअर्न्ड मात्र भनेको हुन्छ ट्रायल ब्यालेन्समा। अब हजुरले के गर्ने भन्दाखेरि यसमा पहिलो कुरा जुन हामीहरूको एडजस्टमेन्टको पोइन्ट छ त्यो त दुवै ठाउँमा जान्छ। मैले भने नि एडजस्टमेन्टको पोइन्ट हजुरको दुवै ठाउँमा जान्छ, मल्टी स्टेटमेन्टमा पनि ब्यालेन्स सिटमा पनि। अब जुन ट्रायल ब्यालेन्सको पोइन्ट छ 20,000, यो त ओभियसली लाइबिलिटिजमा जाने भइहाल्यो, किनकि हजुरले पाउनुभन्दा अगाडि नै पैसा पाइहाल्नु भएको छ भने त्यो चाहिँ हजुरको लाइबिलिटिज हो, करेन्ट लाइबिलिटिज हो नि। मैले हजुरलाई अघि भनेन तिर्न बाँकी पैसा, यहाँ चाहिँ हजुरले पैसा तिर्न बाँकी छैन कि यहाँ चाहिँ हजुरले काम तिर्न बाँकी छ, मतलब काम गर्न बाँकी छ, त्यो पनि आउटस्ट्यान्डिङ नै हो। त्यही भएर चाहिँ यो 20,000 चाहिँ हजुरको डाइरेक्ट लाइबिलिटीमा जाने नै भइहाल्यो। अब यो जुन एडजस्टमेन्टको पोइन्ट छ नि 12,000, यसलाई के गर्ने भने यो दुवै ठाउँमा जान्छ, त्यही भएर यसलाई के गर्ने भन्दाखेरि मल्टी स्टेटमेन्टमा जुन अदर इन्कम छ नि, अदर इन्कममा चाहिँ हजुर मल्टी स्टेटमा यसलाई राखिदिनुहुन्छ। अनि ब्यालेन्स सिटमा के गर्ने भने चाहिँ लाइबिलिटिजमा हजुर यसलाई घटाउनु होला। लाइबिलिटिजमा कहाँबाट घटाउने? यो जुन 20,000 छ अनअर्न्ड भनेर मात्र दिएको जुन 20,000 छ नि हजुरको ट्रायल ब्यालेन्स छ, त्यहाँबाट हजुर यो 12,000लाई घटाउनु होला। एडजस्टमेन्टको 12,000लाई ट्रायल ब्यालेन्सको 12,000बाट हजुरले घटाएर कहाँ राख्नु पर्यो त? कति राख्नु पर्यो? 8,000 करेन्ट लाइबिलिटिजमा हजुरले राख्नु पर्यो है त। यो कुरा नबिर्सिनु होला है, प्लिज I humbly request कि यो कुरा हजुर नबिर्सिनु होला है त। त्यही भएर म भन्छु जुन हामीहरूको एडजस्टमेन्ट पोइन्ट छ दुई ठाउँमा जान्छ, मल्टी स्टेटमेन्टमा हामीले यसलाई डाइरेक्ट लेखिदियो एज ए इन्कम, किनभनेपछि यो त हाम्रो इन्कम हो नि, हामीले पैसा पाए, त्यही भएर यसलाई चाहिँ हामीले मल्टी स्टेटमा अदर इन्कममा राख्यौँ। तर लाइबिलिटिजमा त हामीले के गर्नु पर्यो भन्दाखेरि 20,000बाट जुन अनअर्न्ड थियो, जुन पैसा हामीले अहिले पाउनु पर्ने थिएन, त्यहाँबाट हाम्रो 12,000 त घट्यो नि त, अनअर्न्ड इन्कम हामीले पाइहाल्यौँ भनेपछि हो। त्यही भएर चाहिँ हामी यसलाई लाइबिलिटिजमा, करेन्ट लाइबिलिटिजमा यसलाई राख्ने गर्छौँ हो। यो क्वेसन चाहिँ धेरै दिमाग खियाउने क्वेसन थियो, तर अब हजुर क्लियर भइहाल्नु हुनु भएको छैन भने हल्का ब्याक गर्नु भिडियो, फेरि अझै रिपिटमा हेर्नु है त, हजुर बुझिहाल्नुहुन्छ। अब अर्को पोइन्टमा हामी जाउँ। यो पोइन्ट पनि हल्का डिस्टर्बिङ छ है त, मतलब हल्का अजिब छ, गाह्रो त छैन यो पोइन्ट है त, गाह्रो छैन। That is bad debts or provision for bad debt. अब के हो भन्दाखेरि जुन ब्याड डेप्ट नर्मली सोधेको छ भन्दाखेरि ब्याड डेप्ट मात्र हजुरलाई सोध्यो एडजस्टमेन्टमा भने चाहिँ हजुर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्नुहुन्छ, ठिकै छ। अनि यो एसेट्समा चाहिँ हजुर होइन डेप्टर्सबाट ब्याड डेप्ट्सलाई घटाइदिनुहुन्छ। तर मानौँ हजुरलाई नि एडजस्टमेन्टमा ब्याड डेप्ट्स पनि दियो, प्रोभिजन फर ब्याड डेप्ट्स पनि दियो। मानौँ हजुरले प्रोभिजन फर ब्याड डेप्ट्स भनेर 5% दिएको छ। अब के गर्नुहुन्छ? दुवैका दुवै पोइन्ट दिएका छन् भनेपछि जति पनि हजुरको डेटर्स छ नि, डेटर्स त हजुरको मल्टी स्टेटमेन्टमा जाँदैन, किनकि एउटा भित्रको पोइन्ट हो नि त ट्रायल ब्यालेन्सको, यो त एसेट्स हो, यो त ओभियसली ब्यालेन्स सिटमा जाने नै भइहाल्यो। तर जुन एडजस्टमेन्टमा दिएको दुईवटा पोइन्टहरू छ, that is bad debt अनि अर्को प्रोभिजन फर ब्याड डेट, हजुरले के गर्नुपर्छ भन्दाखेरि यो दुवै पोइन्ट मल्टी स्टेटमा पनि जान्छ, ब्यालेन्स सिटमा पनि जान्छ, किनकि एडजस्टमेन्टमा दिएको कुरा त दुवै ठाउँ जाने हो। अब के गर्ने, ब्याड डेटलाई हजुरले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने, कति 2000को 2000 राखिदिने। अनि प्रोभिजन फर जुन ब्याड डेट छ 5%, त्यसले 5%लाई हजुरले यसको जुन 5% छ त्यो डेटर्सको 5% हजुरले निकालेर कहाँ राखिदिनु भयो, कहाँ राखिदिने हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। योबाट 32,000बाट 2,000 घटाउने अनि त्यसको 5% निकालेर यसलाई पनि त्यहाँ राखिदिने, दुवैलाई राखिदिने मल्टी स्टेटमेन्टमा है, दुवैलाई मल्टी स्टेटमेन्टमा राखिदिने। कहाँ राखिदिने, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। अब मल्टी स्टेटमेन्टको कुरा त भइसक्यो भनेपछि हजुरले ब्यालेन्स सिटमा त के गर्नु पऱ्यो नि त, किनकि ब्यालेन्स सिटको एसेट्स हो, करेन्ट एसेट डेटर्स। त्यहाँ के गर्ने भन्दाखेरि यो जुन 32,000 छ नि, 32,000बाट हजुर 2,000 त घटाउने हुने ब्याड डेट, ब्याड डेट घटाएर यसरी 32,000बाट हजुरले 2,000 घटाएर इन्टु 5 डिभाइड बाई 100, 5 भनेको के हो, प्रोभिजन फर ब्याड डेट 5% हजुरले घटाएर हजुर यसरी राख्नुहुन्छ है त। किन राख्नुहुन्छ भन्दाखेरि यो जुन ब्याड डेट छ नि, हो टोटल डेप्टर्सबाट हामीले ब्याड डेट घटायौँ, मतलब खराब ऋण जुन पैसा हाम्रो फिर्ता आउनेवाला छैन त्यो पैसालाई हामीले घटायौँ। अनि प्रोभिजन फर ब्याड डेट 5% घटाइसकेपछि अब हामीले 32,000बाट 2,000 घटाएपछि कति भयो हाम्रो 30,000, 30,000 इन्टु 5 डिभाइड बाई 100 भइहाल्यो हाम्रो होइन। त्यसपछि जति पनि आउँछ त्यसलाई चाहिँ हामीले के गर्ने, घटाइदिने। कहाँबाट घटाइदिने, डेटर्सबाट। त्यही भएर हजुरहरूलाई चाहिँ हल्का धेरै कन्फ्युज नहुनु, म हजुरलाई अब सिम्पल तरिकाले बुझाइदिनु पर्दा के गर्ने, 32,000बाट 2,000 घटाउने, 32,000बाट हजुरले 2,000 घटाएर इन्टु 5 डिभाइड बाई 100 गर्ने, जति पनि एमाउन्ट आउँछ त्यसलाई चाहिँ फेरि यहीबाट घटाइदिने अनि मजाले राखिदिने है त। धेरै दिमाग कन्फ्युज नगर्नु, सिम्पल हजुरले यति तरिकाले बुझ्नुभयो भने, हजुरले यति राम्ररी बुझ्नुभयो भने चाहिँ हजुरले यो चाहिँ सल्भ गर्न सक्नुहुन्छ। सो यो चाहिँ 3-4वटा क्वेसन रहेको थिए जहाँमा चाहिँ हजुरको दिमाग घुमाउन सक्छ क्वेसनले। अबदेखि यसमा पनि हजुरको दिमाग घुम्नेवाला छैन। I hope you be a clear. यदि हजुरले अहिले पनि क्लियर हुनु भएको छैन भनेपछि इन्स्टाग्राम मिसन here, Instagram मिसनमा बार बार भन्न मन लाग्दैन फेरि, त्यहाँ गएर तिमीहरू मलाई डाउट, आफ्नो डाउटलाई चाहिँ त्यहाँ गएर मलाई मेसेज गर है त। कमेन्टमा मैले लिङ्क राखिदिएको छु इन्स्टाग्रामको, फलो गर अनि सब्सक्राइब पनि गर। भिडियो बनाउन लास्ट टाइम लाग्छ। अब जाउँ हामी अर्को 8 मार्क्सको question, that is cash flow. Cash फ्लोको म हजुरलाई दुवै मेथड गराउनेवाला छु, डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड। म चाहिँ हजुरलाई अब त्यो गराउँछु है त। यहाँ बुझ्नु भएको छैन भनेपछि गएर मलाई इन्स्टाग्राममा मेसेज गर अहिलेको अहिले नै। क्यास फ्लो स्टेटमेन्ट नि यदि हजुरले राम्ररी बुझ्नुभयो भनेपछि हजुर यसमा 8मा 8 मार्क्स ल्याउन सक्नुहुन्छ है त। अब क्यास फ्लो स्टेटमेन्टमा नि दुईवटा क्वेसन रहेका छन्, दुई टाइपको, एउटा चाहिँ डाइरेक्ट मेथड छ, एउटा चाहिँ इन्डाइरेक्ट मेथड छ। युजुअली आजसम्मको इक्जाममा डाइरेक्ट मेथड नै सोधेको छ, तर योचोटि के भएको छ भन्दाखेरि धेरै जस्तो प्री बोर्ड इक्जाममा हामीहरूको चाहिँ इन्डाइरेक्ट मेथड पनि घुसाएको हुनाले धेरै मेरो सब्सक्राइबर्सहरूले इन्स्टाग्राममा भन्नुभएको थियो कि इन्डाइरेक्ट माथि पनि ल्याइदेऊ भिडियो भनेर। त्यही भएर म चाहिँ इन्डाइरेक्ट पनि बुझाइदिनेवाला नै छु। फरक के होइन, त्यहाँमा चाहिँ हाम्रो अपरेटिङ जुन सेक्सन छ त्यो मात्र फरक हुन्छ, बाँकी म चाहिँ डाइरेक्ट मेथडदेखि नै सुरु गर्छु, किन भन्दाखेरि हजुरमध्ये धेरै मान्छे यहाँ यस्तो हुन सक्नुहुन्छ जसलाई कि यो पनि आउँदैन। त्यही भएर चाहिँ म अब सुरु गर्न गएँ हाम्रो क्यास फ्लो स्टेटमेन्ट। सो जस्तै कि हजुर हेर्न सक्नुहुन्छ, क्यास फ्लो स्टेटमेन्ट भन्नाले के हो भन्दाखेरि नि एउटा यस्तो स्टेटमेन्ट हो जहाँमा चाहिँ हामीहरू क्यास इन्फ्लो र क्यासको आउटफ्लो राख्ने गर्छौँ। अब त्यसको के हो भन्दाखेरि क्यासभित्र आयो भने चाहिँ प्लस, मतलब क्यास इन्फ्लो मान्ने भयो, इन्कम भयो भने चाहिँ रिसिभ भयो भने चाहिँ क्यास इन्फ्लो भयो, किनकि पैसा भित्र आयो, कुरा यहाँ क्यासको मात्र हुन्छ है त। त्यसै क्यास आउटफ्लो भन्यो, क्यास आउटफ्लो भनेपछि के भयो, पैसा बाहिर गयो मतलब माइनस। सो जेन्युइन कुरा छ ओभियसली होइन, पैसा रिसिभ भएपछि पैसा भित्र आयो, पेड भएपछि पैसा गयो, त्यही भएर यहाँ प्लस, त्यही भएर यहाँ माइनस रहेको छ। त्यसपछि यसको चाहिँ म सानो फर्मुलाहरू छ, हजुर चाहिँ ध्यानले हल्का बुझ्नु होला है त। यो नोटलाई चाहिँ स्मार्ट नोट हो यो, हजुरले धेरै त्यो दिमाग खियाउनु पर्दैन, यसमा चाहिँ बुझ्न सजिलो एउटा तरिका छ। That is cash flow inflow कति बेला हुन्छ र क्यास आउटफ्लो कति बेला हुन्छ भने जब लाइबिलिटिज बढ्छ नि, जब लाइबिलिटिज बढ्छ नि तब क्यास इन्फ्लो हुन्छ, किनकि हामीले मानौँ कहीँबाट उधारो लग्यौँ, त्यो उधारो त हो तर क्यासभित्र त आयो नि उधारोमा, त्यही भएर लाइबिलिटी इन्क्रिज भएपछि के हुन्छ, क्यास फ्लो इन्क्रिज भयो, मतलब यो चाहिँ एड हुने रहेछ। इन्क्रिज इन लाइबिलिटी, लाइबिलिटी बढ्नु भनेको क्यास इन्फ्लो इन्क्रिज हुनु हो। त्यस्तै लाइबिलिटी डिक्रिज हुनु भनेको के हो त, जुन हामीले अरूबाट उधारो लगेका थिए त्यो पैसा हामीले अरूलाई दियौँ भने चाहिँ हाम्रोबाट पैसा घट्यो कि नै, क्यास आउटफ्लो भयो कि नै, त्यही भएर डिक्रिज इन लाइबिलिटिज हाम्रो के हो, हामीहरूको के गर्छौँ यसलाई लेस गरेर राख्छौँ। त्यसपछि अर्को चाहिँ हाम्रो डिक्रिज इन एसेट्स। अब एसेट्स र लाइबिलिटिजको ठ्याक्कै एकअर्काको अपोजिटमा हुन्छ, किन भन्दाखेरि डिक्रिज इन एसेट्स भनेको के हो भन त, डिक्रिज इन एसेट्स भनेको हामीले सामान बेच्नु हो, सामान सरी हामीले चाहिँ एसेट्स बेच्नु। एसेट्स बेचेपछि हामीसँग के आउँछ, तिमीले मेसिन बेचेपछि तिमीलाई कस्टमरले के दिन्छ, पैसा दिन्छ, क्यास के भयो, इन्फ्लो भयो। त्यही भएर एसेट्स डिक्रिज भयो भनेपछि हामीहरूको के हुँदो रहेछ, क्यास इन्फ्लो हुँदो रहेछ। तर क्यास इन्क्रिज, जब एसेट इन्क्रिज हुन्छ नि, एसेट इन्क्रिज हुनु भनेको हामीले एसेट किन्नु हो। जब हामी एसेट्सलाई पर्चेज गर्छौँ नि त्यति बेला हाम्रो क्यास के हुँदो रहेछ, क्यास आउटफ्लो हुँदो रहेछ। अनि त्यो भनेको हामीहरूको के हो, हाम्रो क्यास बाहिर जानु हो कि नै हो, क्यास बाहिर जानु भनेको हामी के लेख्छौँ, माइनस गर्छौँ। त्यही भएर यति कुरा बुझ्नु कि क्यास फ्लोको डाइरेक्ट रिलेसनसिप छ कोसँग, लाइबिलिटीसँग। लाइबिलिटी बढ्यो क्यास फ्लो पनि बढ्यो, मतलब एड राख्ने। त्यसपछि लाइबिलिटी घट्यो त्यसपछि यसलाई पनि घटाउने। तर एसेटसँग ठ्याक्क उल्टा, डिक्रिज भयो एसेट डिक्रिज भयो एड गर्ने, एसेट्स घट्यो बढ्यो भनेपछि लेस गर्ने। ठ्याक्क लाइबिलिटिजको भन्दा ठ्याक्क अपोजिट रिलेसनसिप छ हाम्रो एसेटसँग। अब जुन डाइरेक्ट मेथड छ नि हाम्रो, त्यो डाइरेक्ट मेथडमा के के पोइन्टहरू यस्तो छन् जसलाई कि हामीले राख्नै हुँदैन, त्यो पोइन्टहरू चाहिँ यता रहेका छन्। हजुर यहाँ हेर्न सक्नुहुन्छ के के पोइन्टहरू छन् भन्दाखेरि गुडविल। गुडविल हामी चाहिँ राख्दैनौँ। किन राख्दैनौँ भनेपछि यो पोइन्टहरू यिनीहरू चाहिँ क्यासमा हुँदैनन्। मतलब गुडविल भयो, जस्तै गुडविल भनेको इन्टेन्जिबल एसेट जसलाई हामी देख्न पनि सक्दैनौँ, छुन पनि सक्दैनौँ, त्यही भएर यसलाई चाहिँ हामी क्यास फ्लोमा राख्दैनौँ। क्यास फ्लोमा हामी कस्तो राख्छौँ, क्यास फ्लो डाइरेक्ट मेथडमा हामी त्यस्तो मात्र राख्छौँ जसलाई कि हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ। कि त क्यास इन्फ्लो हुनु पऱ्यो कि त क्यास आउटफ्लो हुनु पर्यो हाम्रो हातबाट। त्यही भएर गुडविललाई समात्न त्यस्तो सकिँदैन। त्यही भएर हामीहरूको यस्ता चार पाँचवटा पोइन्टहरू यहाँ मैले लेख्दैछु जो कि हाम्रो क्यास फ्लो डाइरेक्ट मेथडमा हुँदैनन्, हामीले राख्न मिल्दैनन्। गुडविल, रिटेन अर्निङ या नेट प्रफिट भइहाल्यो, रिजर्भ एन्ड सरप्लस भइहाल्यो, depreciation on operating activities, written off भइहाल्यो, प्रिलिमिनरी एक्सपेन्सेस या डिस्काउन्ट अन सेयर। यिनी पोइन्टहरू चाहिँ इन्डाइरेक्ट मेथडमा हुन्छन्, तर हाम्रो डाइरेक्ट मेथडमा चाहिँ यिनीहरू पोइन्ट हुँदैनन्। त्यही भएर चाहिँ यो कुरालाई हजुर हल्का ध्यानले बुझ्नुहोला। अनि अर्को कुरा के छ भन्दाखेरि ध्यान दिनुपर्ने कुरा, यदि क्वेसनमा चाहिँ दुई किसिमले क्वेसन हुन्छ नि, एउटा माथि चाहिँ ट्रायल ब्यालेन्स हुन्छ, तल एडजस्टमेन्ट दिएको हुन्छ। हो, यदि मेसिनरी भन्ने जस्तै वर्ड छ होइन, कुनै पनि टपिक मेसिनरी होस् या जुन पनि होस्, ट्रायल ब्यालेन्समा पनि छ, एडजस्टमेन्टमा पनि छ। मानौँ दुवै ठाउँमा दिएछ भनेपछि हजुरले के गर्नुपर्छ भन्दाखेरि एडजस्टमेन्टको त्यो पोइन्टलाई हजुरले लेख्नुपर्छ र ट्रायल ब्यालेन्समा त्यो पोइन्ट छ भने चाहिँ हजुरले त्यसलाई इग्नोर गर्नुपर्छ। जस्तै मानौँ हजुरको मेसिनरी भन्ने जुन टपिक छ त्यो चाहिँ हजुरको के छ, ट्रायल ब्यालेन्समा पनि छ। अनि मानौँ हजुरको त्यही पोइन्ट हजुरको केमा छ, अर्को हजुरको एडजस्टमेन्टमा पनि छ भने चाहिँ हजुर तलको एडजस्टमेन्टको पोइन्ट चाहिँ लेख्नुहुन्छ, तर माथिको पोइन्ट चाहिँ हजुर इग्नोर गर्नुहुन्छ। यसलाई चाहिँ म हजुरलाई राम्ररी बुझाइदिनेवाला छु। 213 पेज नम्बरमा चाहिँ यसको यो रहेको छ, त्यही भएर हजुर हेर्न सक्नुहुन्छ है त यो सोल्भ कसरी गर्ने भनेर। डाइरेक्ट मेथड रहेको छ, टेन्सन नलिनु, म यसलाई हजुरलाई बुझाइ पनि दिन्छु यसको फर्मेट। सो फर्मेटको कुरा गर्नुहुन्छ भने त्यही हो मैले भनेको थिएँ नि, पर्चेज, पर्टिकुलर्स, रुपिज, रुपिज हुन्छ। त्यही भएर यहाँ चाहिँ हजुरले के हो ध्यान दिनु पर्ने कुरा भनेपछि तिनवटा पोइन्ट हुन्छ। एउटा चाहिँ cash flow from operating activities, अनि अर्को चाहिँ हाम्रो cash flow from investing activities, अनि तेस्रो रहेको छ हाम्रो cash flow from financing activities. अब म हजुरलाई ध्यान दिएर सिकाउँछु कि एक्चुअलीमा कसरी गर्ने त यो। सो पहिला म हजुर लेख्नुहुन्छ cash flow from operating activities है त। अहिले म हजुरलाई बुझाउने मात्र, त्यही भएर ध्यान दिएर हजुर फोकस गर्नु हो। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा तिन चारवटा पोइन्ट हुन्छन्। नम्बर वानमा के हुन्छ भन्दाखेरि हजुरको क्यास सेल्स एन्ड डेटर्स, मतलब डेटर्स भन्नु र कस्टमर सेल्स भन्नु चाहिँ एउटै नै हो है त। Cash sales and debtors, debtors भनेकै हाम्रो कस्टमर हुन्। किन भन्दाखेरि कस्टमर भनेको त त्यो मान्छे हुन् नि जो मान्छेलाई हामी उधारो दिन्छौँ, हो त्यो उधारो लिने मान्छेहरूलाई हामी डेटर्स भन्छौँ। त्यही भएर कस्टमर डेटर्सहरू जे पनि लेख्न सक्नुहुन्छ। त्यही भएर जुन पहिलो पोइन्ट छ यो नम्बरमा, यहाँमा के लेख्ने भन्दाखेरि हजुरले सेल्स लेख्ने, सेल्स त यहाँमा कम्पलसरी भइहाल्यो। अनि डेटर्ससँग रिलेटेड अरू पोइन्टहरू लेख्ने, मतलब डेटर्ससँग रिलेटेड हजुरको अरू पोइन्टहरू के के हुन सक्छन् भनेपछि जस्तै हजुरको भइहाल्यो इन्क्रिज इन डेटर्स हुनसक्छ, डिक्रिज इन डेटर्स हुन, डेटर बढ्न पनि सक्छ, घट्न पनि सक्छ नि त। अनि त्यस्तै गरेर हजुर ब्याड डेप्ट हुनसक्छ, प्रोभिजन फर ब्याड डेप्ट हुनसक्छ होइन, डिस्काउन्ट एलाउड हुनसक्छ। मतलब त्यस्ता पोइन्टहरू हजुर एकचोटि गएर फेरि मैले रिक्वेस्ट गर्न चाहेँ, यिनी सबैको एउटा आफ्नो फर्मेट छ, हजुर प्लिज हेर्नु होला है त त्यो फर्मेटलाई। यो के हो भन्दाखेरि बढी जस्तो हाम्रो इक्जामको क्वेसनमा यिनी दुईवटा मात्र यति नै सोधेको छ, यति थोरै मात्र सोधेको छ कि, त्यही भएर म चाहिँ हजुरलाई यति नै गराउँदैछु, किनकि नत्र भिडियो लामो भइहाल्छ सबै पोइन्टलाई मैले यहाँ देखाउन लाग्यो भने, नत्र म त हजुरलाई एउटा कन्टेक्स्ट मात्र बुझाउन हो कि हजुर हेर्दा गर्ने कसरी त यसलाई, अनि यहाँ चाहिँ कस्तो पोइन्टहरू आउने रहेछन्। यो नम्बरमा चाहिँ हामीले के लेख्यौँ, क्यास सेल्स एन्ड डेटर्स। अनि दोस्रो नम्बरमा हामीले के लेख्यौँ, क्यास पेड टु सप्लायर्स, मतलब क्रेडिटर्स। कस्टमर र सप्लायर्स एकअर्काको अपोजिट भइहाल्यो, डेटर्स र क्रेडिटर्स एकअर्काको अपोजिट। हजुर बुझ्नु होला चाहिँ यहाँनिर के हुँदैछ भनेर, त्यही भएर चाहिँ ध्यान दिनु होला है त यो कुरामा हो। अब क्रेडिटर्स भन्नु र क्रेडिटर्स भनेको हाम्रो के हो भन्दाखेरि जस्तो पनि लाइबिलिटिजहरू हो, लाइबिलिटिजहरू हाम्रो कस्तो लाइबिलिटी हो, short term liabilities, current liabilities. Debtors भनेको कस्तो एसेट छ हाम्रो हो, डेटर्स भनेको हामीहरूको कस्तो एसेट छ, करेन्ट एसेट्स। मैले अघि भने नि हजुरलाई मल्टी स्टेटमेन्ट गराउँदाखेरि हो, त्यस्तैसँग रिलेटेड हो। त्यही भएर हजुर चाहिँ ध्यानले बुझ्नु होला है, एउटा क्वेसन अर्को क्वेसनसँग रिलेटेड हुन्छ, मतलब कुराकानी त त्यही हो नि, यहाँको एसेट त्यहाँ पनि एसेट त हुने हो नि, त्यहाँ चाहिँ त्यहाँ यहाँको एसेट त्यहाँ गएर लाइबिलिटिज भइहाल्दैन। अब यहाँमा के हुन्छ भन्दाखेरि हजुरमा चाहिँ तिन चारवटा पोइन्ट हुन्छ। एउटा चाहिँ हजुरको कस्ट अफ गुड्स सोल्ड, यो चाहिँ कम्पलसरी नै भइहाल्यो त दिएकै हुन्छ। त्यसपछि यहाँमा के हुन्छ भन्दाखेरि बिल्स पेएबल, क्रेडिटर्स भइहाल्यो, अनि फेरि हजुरको बिल्स पेएबल भन्न सक्छु, यो बिल्स पेएबल भन्नु, एकाउन्ट्स पेएबल भन्नु, क्रेडिटर्स भन्नु, यिनीहरू सब एउटै एउटै जस्तै हो। त्यस्तै डेप्टर्समा पनि हजुरको हुनसक्छ। मैले अघि पनि हजुरलाई एक्सप्लेन गरेँ नि, बिल्स रिसिभेबल्स भन्नु, एकाउन्ट्स रिसिभेबल्स भन्नु हो, यिनी कुराहरू पनि एकअर्कासँग रिलेटेड नै हुन् है त। त्यही भएर हजुर हल्का ध्यानले यो कुराहरू बुझ्नु होला। अब अर्को पोइन्ट रहेको छ हाम्रो सी नम्बरमा। यहाँमा चाहिँ हामी कस्तो पोइन्ट लेख्छौँ भन्दाखेरि cash paid to employee and operating activities, मतलब हामी जुन इम्प्लोइलाई क्यास पेड गर्छौँ नि, यहाँमा चाहिँ कस्तो पोइन्ट भनेपछि रेन्ट, स्यालेरी, रेन्ट्स भइहाल्यो तिमीहरूको, स्यालेरी भइहाल्यो तिमीहरूको, वेजेस भइहाल्यो, अनि यिनीसँग रिलेटेडहरू, अनि यिनीहरूसँग रिलेटेड बुँदाहरू जस्तै के के हुन सक्छ नि यिनीहरूसँग रिलेटेड बुँदाहरू हाम्रो एडजस्टमेन्टमा हो? आउटस्ट्यान्डिङ स्यालेरी भन्न सक्छ हजुरलाई, हजुरलाई के भन्न सक्छ? प्रिपेड स्यालेरी भन्न सक्छ हजुरलाई, प्रिपेड इन्सुरेन्स भन्न सक्छ हजुरलाई, प्रिपेड भयो, आउटस्ट्यान्डिङ भयो अनि स्यालेरी जस्ता रिलेटेड पोइन्टहरू। यहाँ हेर्नु न, क्यास पेड टु इम्प्लोइ हो, इम्प्लोइसँग हुनेवाला यस्ता कुराकानीहरू, यस्तो पेमेन्टहरूलाई हामी केमा राख्ने गर्छौँ? Cash paid to employee and operating एक्टिभिटिजमा राख्ने गर्छु। यहाँमा चाहिँ अपरेटिङ एक्टिभिटिज चाहिँ हुन्छ नि है 100%। फर्स्ट नम्बरमा ए नम्बरमा हाम्रो सेल्स हुनैपर्छ, सेकेन्ड नम्बर बीमा हाम्रो कस्ट अफ गुड्स सोल्ड हुनैपर्छ, अनि cash paid to employee and operating एक्टिभिटिजमा क्वेसनमा दिएको हुन्छ अपरेटिङ एक्सपेन्सेस भनेर, त्यो चाहिँ यो पोइन्टमा चाहिँ हजुरको हुनैपर्छ है त। अब जाउँ, म हजुरलाई अर्को कुराहरू बुझाउँछु है त। यहाँ चाहिँ के छ भन्दाखेरि तलतिर हजुर हेर्न सक्नुहुन्छ। बाँकी के छ नम्बर टूमा, नम्बर वानमा हजुरको के आइहाल्यो, यिनी सबलाई जोडेर cash flow from operating activities आइ नै हाल्यो। अब हजुरले के गर्नु पर्यो भन्दाखेरि टू नम्बरमा के हुन्छ, cash flow from investing activities. Obviously investing एक्टिभिटिजमा पनि हुन्छ नि त। इन्भेस्टिङ एक्टिभिटिज भनेको हजुरले धेरै दिमाग खियाउनु पर्दैन यसमा पनि। इन्भेस्टिङ भनेको नि एसेट्स हो, एसेट्स हो। क्यास फ्लोमा हजुर यति नै बुझ्नु होइन, इन्भेस्टमेन्ट एक्टिभिटिज भनेको एसेट्सवाला एक्टिभिटिजहरू नै हो, किनभने चाहिँ हामी इन्भेस्टमेन्ट केमा गर्ने हो, एट the and एसेट्समै त गर्ने होइन। सो अब एसेटवाला केसमा के हुन्छ भन्दाखेरि नि, एसेटवाला फर्मुला के हो भन्दाखेरि नि, यदि हजुर एसेट्स पर्चेस गर्नुहुन्छ, अघि मैले हजुरलाई भनेको थिएँ नि एसेटसँग कस्तो रिलेसन हुन्छ, एसेटसँग कस्तो रिलेसन हुन्छ क्यास फ्लोको, इन्डाइरेक्ट रिलेसन हुन्छ। मतलब एसेट्स बढ्यो, एसेट्स बढ्नु भनेको हाम्रो क्यास बाहिर जानु हो कि हामीले सामान किनेपछि क्यास बाहिर जान्न, त्यही भएर त्यो के हुन्छ हाम्रो लेस हुन्छ। जस्तै यहाँ हेर्नु पर्चेस अफ मेसिनरी के छ यहाँनिर लेस छ, त्यस्तै हाम्रो सेल्स अफ मेसिनरी हो, सेल्स अफ मेसिनरी, सेल्स या डिक्रिज जे लेखे पनि हुन्छ, तर म चाहिँ हजुरलाई सेल्स लेख्न त्यो गर्छु है त। मैले डिक्रिज हजुरलाई बुझाउनको लागि लेखेको थिएँ, हजुर डिक्रिज पनि लेख्दाखेरि मार्क्स काटिँदैन, कुरा एउटै हो, मैले हजुरलाई बुझाउन सजिलो होला भनेर है त। अब मेसिनरी घट्नु भनेको हामीले सेल्स गर्नु हो नि त, त्यही भएर डिक्रिज लेखेको थिएँ मैले। अब हाम्रो मेसिनरी घट्यो मानौँ, हामीले सामान बेचे, सामान भन्नाले नि हामीले मेसिनरीहरू बेचे, मतलब क्यास के आयो भित्र आयो, त्यही भएर यो चाहिँ हाम्रो के छ पोजिटिभमै राखेका छौँ हामीले यसलाई। अनि जुन हाम्रो पर्चेज छ नि मेसिनरी हामीले किन्यौँ, किन्दाखेरि हाम्रो पैसा बाहिर गयो, त्यही भएर हामीले यसलाई के गरेका छौँ लेस गरेका छौँ। अनि त्यस्तै इन्भेस्टमेन्ट पनि हामीले इन्भेस्टमेन्ट बढाएको छ भने नि, इन्भेस्टमेन्ट एउटा वर्षभन्दा अर्को वर्षमा बढाएको छ भने त्यसलाई चाहिँ हामीले किनेको मानिन्छ। इन्भेस्टमेन्ट बढ्नु भनेको इन्भेस्टमेन्ट पनि फिक्स एसेट हो नि, तिमीलाई थाहा होला। त्यही भएर पर्चेज अफ इन्भेस्टमेन्ट के हुन्छ भन्दाखेरि माइनस हुन्छ। पर्चेजमा जहिले पनि माइनस हो अनि सेल्स जहिले पनि प्लस हो, किनभने सेल्स भनेको डिक्रिज इन मेसिनरी हो अनि पर्चेज भनेको इन्क्रिज इन इन्भेस्टमेन्ट या मेसिनरी हो। अनि मैले हजुरलाई अलरेडी भनिसकेँ लाइबिलिटीसँग क्यास फ्लोको डाइरेक्ट रिलेसनसिप हुन्छ अनि एसेटसँग यसको इन्डाइरेक्ट रिलेसनसिप हुन्छ, त्यही भएर हजुरको कुरामा चाहिँ ध्यान पुर्याउनु होला है त। अब अर्को नम्बर आइहाल्यो हामीहरूको 3 नम्बर। अब 3 नम्बरमा के हुन्छ भन्दाखेरि cash flow from financing activities. Financing activities भनेको के हो भन्दाखेरि यस्तो एक्टिभिटिजहरू मतलब सेयरसँग रिलेटेड एक्टिभिटिज, फाइनेन्सियल सिक्युरिटिजहरू के के हुन्छन् भन्नु त, कमन स्टक्सहरू भइहाल्यो नि, सेयर क्यापिटल्सहरू भइहाल्यो हो, त्यस्तासँग रिलेटेड जुन हाम्रो क्यास फ्लो छ त्यसलाई चाहिँ हामी के भन्छौँ फाइनेन्सिङ एक्टिभिटिज भन्छौँ। अब यहाँ तिमीहरूको सेयर हुनसक्छ, रिडम्सन अफ डिभेन्चर हुनसक्छ, प्रिमियम हुनसक्छ है त, डिभिडेन्ड पेड हुनसक्छ। अब यहाँ के गर्ने भन्दाखेरि हजुरले यहाँ पनि लाइबिलिटिजवाला नै रुल लाग्छ, किनकि हामीले ब्यालेन्स सिटमा अघि गरेका थियौँ नि लाइबिलिटिज र हामीले एसेट्स मतलब लाइबिलिटिज र इक्विटी हामीले सँगै राखेका थियौँ नि हो, त्यही भएर यहाँ पनि लाइबिलिटीवाला रुल हो। जबकि यो बढ्छ भनेपछि यदि यो बढ्यो भनेपछि हामीले यसलाई पोजिटिभमा राख्छौँ, यदि यो घट्यो भनेपछि यसलाई हामी यसरी नेगेटिभमा राख्छौँ। एडजस्टमेन्टमा हजुरको डिभिडेन्ड पेड छ, डिभिडेन्ड हामी कसलाई दिन्छौँ सेयर होल्डरहरूलाई, त्यही भएर यो फाइनेन्सिङ एक्टिभिटीसँग सम्बन्धित छ। अब डिभिडेन्ड हामीले दियो भनेपछि क्यास इन्फ्लो भयो कि आउटफ्लो भयो? ओभियसली आउटफ्लो भयो नि, हामीले क्यास दिएका छौँ, त्यही भएर यसलाई चाहिँ हामीले माइनसमा लेख्यौँ, 56,000 माइनसमा हुन्छ। अब हजुरले के गर्ने भनेपछि यिनी तिनवटालाई जोड्नु पर्यो, 4 लाखबाट हजुरले 84,000 र 56,000 घटाउनु पर्यो, टोटल हाम्रो 2,60,000 आउने गर्छ। हाम्रो cash flow from financing activities पनि आयो। अब के गर्ने भन्दाखेरि यहाँ हेर्नु है त, net change in cash and cash equivalent, मतलब अब हजुरले के गर्नु भनेपछि माथिको जति पनि हामीहरूको अपरेटिङ एक्टिभिटीबाट आएको क्यास फ्लो थियो, हामीहरूको इन्भेस्टिङबाट आएको क्यास फ्लो थियो, त्यस्तै हाम्रो फाइनेन्सियल एक्टिभिटीबाट आएको क्यास फ्लो थियो नि हो, तिनीहरूलाई चाहिँ यहाँ हजुरले के गर्ने हो जोड्ने हो। अब जुन छ हामीहरूको पहिलो चाहिँ हामीहरूको पोजिटिभमा आएको थियो है त, पहिलो जुन हाम्रो cash flow from operating activity छ त्यो चाहिँ हाम्रो पोजिटिभमै थियो, तर हाम्रो cash flow from investing activity चाहिँ नेगेटिभमा आएको थियो, त्यही भएर यहाँबाट हामीले यसलाई घटाए। तर हामीहरूको जुन लास्टमा फाइनेन्सियल एक्टिभिटी थियो त्यो पनि हाम्रो पोजिटिभमा थियो, त्यही भएर हामीले जोड्यो। अब 4,60,000बाट 4 लाख घटाएपछि ओभियसली हाम्रो कति आउँछ 6,60,000 आउँछ। अब यहाँनिर चाहिँ हजुरले के हो भन्दाखेरि यहाँमा चाहिँ हजुरले बेस्ट कुरा के छ भन्दाखेरि हजुर एन्सर रङ छ कि राइट छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। के हो भन्दाखेरि जुन इयर वानको क्यास ब्यालेन्स छ नि, जसलाई कि हामीले एड भनेका छौँ, हो त्यो एडलाई चाहिँ हामी के भन्छौँ, ओपनिङ क्यास ब्यालेन्स भनेर इयर वानको क्यास ब्यालेन्सलाई हामी 40,000 एड गर्छौँ। केमा एड गर्छौँ? माथिको यो जुन 60,000 छ त्यहाँमा चाहिँ हामीले 40,000 एड गर्छौँ। यदि हजुरको ओपनिङ क्यास ब्यालेन्स जोडेर क्लोजिङ क्यास ब्यालेन्स आउँदैछ भने, मतलब इयर वानको क्यास ब्यालेन्सलाई हाम्रो यो एन्सरसँग जोडेर माथि पछाडिको जुन क्लोजिङ क्यास ब्यालेन्सको एन्सर मिल्दैछ भने त्यो चाहिँ हामीहरूको के हो, राइट एन्सर हो। अनि यहाँ चाहिँ हजुर क्लोजिङ क्यास ब्यालेन्स भनेर हजुर 1 लाख एन्सर लेखिदिनु होला, हजुरको यो एन्सर मिल्यो। अब हामी गरौँ इन्डाइरेक्ट मेथड। अब आयो हाम्रो क्यास फ्लोको इन्डाइरेक्ट मेथड। अब इन्डाइरेक्ट मेथडमा किन म आज सल्भ गर्दैछु भनेपछि हजुरलाई, किन भनेपछि योचोटि प्री बोर्डमा धेरै पनि धेरै जस्ताको इक्जाममा चाहिँ इन्डाइरेक्ट मेथड आएको छ। मैले चाहिँ मेरो सब्सक्राइबर्सहरूको जुन कमेन्टहरू हेरेको छु अनि त्यहाँमा चाहिँ मेरो इन्स्टाग्राममा जति पनि उनीहरूले डाउट सोध भनेर जब मैले भनेको थिएँ तिमीहरूलाई कम्युनिटी पोस्ट हालेर, त्यहाँमा पनि क्वेसन आएको छ कि हाम्रो प्री बोर्डमा त इन्डाइरेक्ट मेथड सोधिदिएछ, अनि त्यो चाहिँ हामीले इग्नोर गर्दै थिएँ बढी जस्तो डाइरेक्ट मेथड धेरै इम्पोर्टेन्ट छ सोचेर। सो डाइरेक्ट मेथड अहिले पनि यो इन्डाइरेक्ट भन्दा बढी आउने चान्स धेरै छ, धेरै इम्पोर्टेन्ट त छ, तर जे भए पनि यो आउने चान्स त छ नि, यस्तो त होइन कि 100% आउने होइन। त्यही भएर हामीले 8 मार्क्स छुट्ने हो भने त छुट्टे पनि, त्यही भएर हामीले यसलाई चाहिँ छोड्नु हुँदैन। त्यही माथिबाट फरक के हो भन्दाखेरि नि यहाँमा बढी जस्तो केही पनि फरक छैन। उस्तै हो, यहाँमा फरक के छ भन्दाखेरि नि यहाँमा जुन अपरेटिङ एक्टिभिटिज छ उहाँमा चाहिँ तिनवटा हुन्थ्यो नि, फाइनेन्सियल एक्टिभिटी हुन्थ्यो, अनि इन्भेस्टमेन्ट एक्टिभिटी हुन्थ्यो, अपरेटिङ पनि हुन्थ्यो। यहाँमा चाहिँ अपरेटिङ मात्र फरक छ, बाँकी cash flow from financing activities र cash flow from investing activities दुवै चाहिँ उहाँमा चाहिँ यहाँमा पनि सेम छ है त। अब हाम्रो जुन अपरेटिङ एक्टिभिटिज छ यहाँमा चाहिँ के फरक रहेछ हामी ध्यानले हेरौँ है त। सो उहाँमा कुनै कुनै पोइन्टहरू मैले हजुरलाई सुरुमै देखाएको थिएँ कि हामीहरूको डाइरेक्ट मेथडमा जाँदैन भनेर, जस्तै नेट प्रफिट भइहाल्यो, डिप्रिसिएसन भइहाल्यो, अनि ट्रान्सफरहरू भइहाल्यो। सो यस्ता कुराहरू हाम्रो डाइरेक्ट मेथडमा चाहिँ बढी जस्तो जान्थेनन् खासै, तर यो जहाँ हाम्रो इन्डाइरेक्ट मेथड छ यसको नामै इन्डाइरेक्ट छ, त्यही भएर चाहिँ यहाँमा चाहिँ यिनी पोइन्टहरू जान्छन्। अब यहाँ हजुर हेर्नु है त ध्यानले, सुरुमै हजुरले के लेख्नु भन्दाखेरि इन्डाइरेक्ट मेथडको सुरु गर्दाखेरि नेट प्रफिट या रिटर्न अर्निङ हाम्रो क्वेसनमै दिएको हुन्छ। म हजुरलाई एउटा क्वेसन सल्भ गरेर देखाउनलाई छु, त्यो लेख्नु। फेरि यहाँमा के हुन्छ भन्दाखेरि यसको, किनकि यसको नाम इन्डाइरेक्ट हो, यहाँमा चाहिँ एक्सपेन्सेसहरूलाई चाहिँ एड गरिन्छ, non operating and non cash expenses, मतलब यस्तो एक्सपेन्सेसहरू जसलाई कि हामी क्यासमा गर्न सक्दैनौँ, डिप्रिसिएसनलाई गर्न सक्छौँ क्यासमा होइन। त्यही भएर चाहिँ यस्तो एक्सपेन्सेसहरू नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसहरूलाई चाहिँ हामी एड गर्छौँ। एक्सपेन्सेसलाई एड, यहाँमा चाहिँ उल्टा के ठ्याक्कै, त्यही भएर इन्डाइरेक्ट नाम हो। अनि नन अपरेटिङ इन्कमलाई चाहिँ लेस गर्ने के, इन्कमहरूलाई लेस गर्ला चाहिँ हामी एक्सपेन्सेसहरूलाई एड गर्दैछु, फरक यति नै छ। अनि अब यहाँमा चाहिँ हजुर बुझ्नु है त, सुरुबाट हामी के रहेको छ भन्दाखेरि नेट प्रफिट हामीले सुरुमा गऱ्यौँ, त्यसपछि नन अपरेटिङ एक्सपेन्सेसमा के आउँछ भन्दाखेरि डिप्रिसिएसन भइहाल्यो, डिप्रिसिएसन भनेर हजुरलाई दिएको हुन्छ एडिसनलमा होइन। त्यसपछि हजुरको रिटर्न अफ दिएको हुन्छ, loss on sale of assets यहीँ हुन्छ, ट्रान्सफर टु रिजर्भ भन्ने जस्ता कुराहरू यहीँ हुन्छन्, premium on redemption of debenture, premium of redemption of debenture त्यहाँ पनि हुन्छ। यो यस्तो पोइन्ट हो जो कि हामीहरूको डाइरेक्ट मेथडमा पनि हुन्छ, इन्डाइरेक्टमा पनि हुन्छ, त्यही भएर कन्फ्युज नहुनु होला है त। हो, अब यिनी कुराहरू चाहिँ एक्सपेन्सेस जुन हुन त, तर यिनी कुराहरूलाई हामी के गर्छौँ त, एड गर्छौँ। यिनी कुराहरूलाई हामीले के गरेका छौँ त, एड गर्छौँ, किनकि यिनीहरू यो इन्डाइरेक्ट मेथड हो। तर अब जुन हामीहरूको लेस गर्ने पोइन्ट छ अदर इन्कममा, त्यसमा चाहिँ कस्तो पोइन्टहरू छन् भन्दाखेरि नन अपरेटिङ इन्कमहरू, जस्तै rent transfer fee, rent receive, हजुरले रेन्ट पाउनुभयो, अनि फेरि interest receive, profit on sale of investment होइन। त्यसपछि हामीहरूको एप्रिसिएसन छ, एप्रिसिएसन डेप्रिसिएसन हामीहरूको के हो, खर्च हो, हामीले त्यसलाई एड गरिदियौँ। अनि एप्रिसिएसन भनेको ल्यान्डको भ्यालु बढ्नु हो, हामीले यसलाई चाहिँ लेस गरिदियौँ, किनकि यो इन्डाइरेक्ट मेथड हो नि त। Profit on sale, loss on sale चाहिँ एसेट्स बेच्दाखेरि लस भएपछि हामी एड गर्दैछौँ, एसेट बेच्दाखेरि हाम्रो प्रफिट भएपछि हामी के गर्दैछौँ, यसलाई लेस गर्दैछौँ। Discount on redemption of debenture, यो भनेको हामीहरूको लागि के हो, फाइदा हो। रिडम्सन डिभेन्चरलाई रिडम्सन गर्दाखेरि डिस्काउन्ट पायो भनेपछि त धेरै फाइदा भयो नि। तर इन्कमलाई हामी यहाँ के गर्दैछौँ, लेस, त्यही भएर यसले चाहिँ हजुर लेस गर्नु होला। Commission receive less value, refund of tax less value हो। यहाँमा चाहिँ ठ्याक्क उल्टा हुँदैछ, देख्नुभयो। त्यही भएर एड कति तिन चारवटा पोइन्ट हजुरले ध्यानले बुझ्नुपर्ने कि non operating and non cash एक्सपेन्सेसहरूलाई हामीले यहाँ एड गरेका छौँ र नन अपरेटिङ इन्कम्सहरूलाई यहाँ हामीले के गरेका छौँ, लेस गरेका छौँ। पोइन्ट चाहिँ हजुर हेर्न सक्नुहोस्। यहाँ चाहिँ यति हुने, योभन्दा बढी हुँदैन नि, टेन्सन नलिनु के। यहाँ चाहिँ म हजुरलाई क्लियर गरिदिन्छु, आज डाइरेक्ट मेथडको हजुरको ब्यान्ड बजाइदिन्छु। अब यही अपरेटिङ एक्सपेन्सेसमा के हुन्छ भन्दाखेरि अर्को चाहिँ हाम्रो फन्ड फ्रम अपरेसन भन्ने हुन्छ। यहाँ चाहिँ हजुरले मैले माथि दुईवटा बुझाइहालेँ कि हजुरलाई म एक्सपेन्सेस र लसेसहरूको बारेमा बुझाइहालेँ कि एक्सपेन्सेसहरूलाई हामी एड गर्दैछौँ अनि इन्कमहरूलाई हामी लेस गर्दैछौँ भनेर। तर अब यहाँनिर अर्को पोइन्ट कुन आउँछ भने चाहिँ फन्ड फ्रम अपरेसन, मतलब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरूलाई के गर्ने त? फिक्स एसेट्स र फिक्स लाइबिलिटीहरूको त हाम्रो अलग्गै पोइन्ट छ, फाइनेन्सिङ र इन्भेस्टिङ एक्टिभिटिज भनेर। तर अब यो जुन छ नि करेन्ट एसेट्स भयो, जस्तै डेटर्स भइहाल्यो, जसलाई कि हामी माथि लेख्ने गर्थे हो, त्यस्तो पोइन्टहरूलाई के गर्ने भन्दाखेरि फन्ड फ्रम अपरेसन भनेर यहाँ तल लेखिदिने, सँगै लेखिदिने लाइबिलिटिजहरूलाई पनि, अनि फेरि तिमीहरूको एसेट्सहरूलाई पनि, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजहरूलाई पनि यहीँ लेखिदिने। फेरि फर्मुला त हजुरलाई थाहै छ, यदि एसेट इन्क्रिज भयो भने के हुन्छ? लेस हुन्छ। अनि एसेट डिक्रिज भयो भने के हुन्छ? एड हुन्छ, किनकि योसँग नेगेटिभ रिलेसनसिप छ हो। तर लाइबिलिटीसँग के छ? Positive. Current asset increase add, current asset decrease less हो। अब हजुरको यहाँनिर यति सजिलो छ, हेर्नु त, यति सजिलो छ। सिम्पल हामीले के गर्यौँ, सुरुमा नेट प्रफिट लेख्यौँ, नेट प्रफिटबाट हामीले के गर्यौँ, नन अपरेटिङ एक्सपेन्सेसहरूलाई चाहिँ एड गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ, आफ्नो नन अपरेटिङ इन्कम्सहरूलाई चाहिँ लेस गऱ्यौँ है त, एक्सपेन्सेसहरूलाई एड गऱ्यौँ, अनि फेरि हामीहरूले चाहिँ यहाँ इन्कमहरूलाई चाहिँ लेस गऱ्यौँ। त्यसपछि अरू के गर्यौँ, हामीले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज फर्मुला अनुसार त्यहीँकै फर्मुला लगाइदियौँ, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज। अब हाम्रो अपरेटिङ आइहाल्यो, यसलाई चाहिँ हामी भन्छौँ net cash flow from operating activities. यिनीहरूलाई जुन आएको छ पोइन्ट होइन यो साइडमा, तिनीहरूलाई चाहिँ जोडेर यहाँ लेखिदिने। सो हामीहरूको अपरेटिङ एक्टिभिटिजबाट क्यास फ्लो आइहाल्यो। बाँकीका जुन दुई छन् नि, जो दुई मैले उताको गराएको थिएँ हजुरको cash flow from investing activities र क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिजमा हजुरको 0% पनि फरक छैन, 0% पनि फरक छैन, same to same, same to same जस्तै उता थियो त्यस्तै यहाँ होइन, केही पनि फरक छैन। सो एकदम इजी।